साथीहरू नमस्कार। इम्पावर पडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तपाईँहरूको होस्ट अनन्त श्रेष्ठ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपालको अभियानमा 25 वर्षभन्दा लामो समयदेखि आफूलाई समर्पित गर्नुभएको व्यक्तित्व, राष्ट्रिय सहकारी महासङ्घको पूर्व महाप्रबन्धक र महासङ्घको इतिहासको पहिलो महिला महाप्रबन्धक पनि हुनुहुन्छ। उहाँ सहकारी कर्मी हुनुहुन्छ, सहकारी प्रशिक्षक हुनुहुन्छ, सहकारी सम्बन्धी पुस्तक लेख्ने लेखक पनि हुनुहुन्छ। उहाँको नाम हो चित्रकुमारी थाम्सुवाङ सुब्बा र उहाँले नेपालको सहकारी अभियानको आवाजलाई अन्तर्राष्ट्रिय मञ्चसम्म, संयुक्त राष्ट्रसङ्घसम्म पनि पुर्याउनु भयो। उहाँको सेवालाई नेपाल सरकारले सम्मान गरेर प्रबल जनसेवा श्री चतुर्थ पदकबाट सम्मानित पनि गरेको व्यक्तित्व हुनुहुन्छ। चित्रा म्याम, यहाँलाई इम्पावर पोडकास्टमा हार्दिक स्वागत छ।
धन्यवाद अनन्तजी।
यहाँलाई कस्तो महसुस भइरहेछ?
मलाई एकदमै खुसीको महसुस भइरहेछ तपाईँको यो च्यानलमा आउनु पाउँदा।
हस्, हामीले गरेको निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, हामी कृतज्ञ छौँ।
धन्यवाद फेरि पनि।
हजुरको बाल्यकाल र त्यो प्रारम्भिक जीवन कस्तो थियो जसले एउटा नेतृत्व गर्ने सोच निर्माण गर्यो?
मेरो बाल्यकाल वास्तवमा भन्ने हो भने अलिकति सङ्घर्षपूर्ण नै थियो। कुन अर्थमा सङ्घर्षपूर्ण भने मैले क्लास 1 देखि 7 सम्म म एक्लो छात्रा थिएँ। छात्राहरूको बिचमा छात्रा एक्लो, किनभने हाम्रो कम्युनिटी लिम्बू समुदाय अलिक ग्रामीण क्षेत्र, त्यसमा धेरै छोरीहरूलाई नपढाउने।
एक्लो।
मेरो चाहिँ बुवाले दार्जिलिङ पढेर आउनुभएको र बुवाले चाहिँ छोरीलाई चाहिँ झन् पढाउनु पर्छ, छोराभन्दा पनि छोरीलाई पढाउनु पर्छ र छोरीलाई आत्मनिर्भर बनाउनु पर्छ भन्ने उहाँको सोचले मलाई निरन्तर पढ्नको लागि गर्नुभयो। र म त्यो छात्रहरूको बिचमा एक्लो छात्रा, मलाई कस्तो भयो भने छात्रहरू अब उहाँहरूको एउटा समूह, उहाँहरूको एउटा अलिकति बढिसकेपछि पक्कै पनि मलाई कहिले जिस्काउने, कहिले के अरे अलिकति होच्याउने त्यस्ता खालका पनि कुरा भयो। तर म निरन्तर सङ्घर्ष, मैले पढ्नुपर्छ, मैले गर्नुपर्छ भन्ने खालको मलाई एक प्रकारको सोच त्यो बुवाले बनाइदिनु भयो मेरो उसमा मन मस्तिष्कमा। अनि त्यो उसको साथसाथै मेरो अलिकति स्वभाव कस्तो थियो भने बच्चैदेखि दृढ थिएँ म। मैले कुनै काम अगाडि बढाइसकेपछि जुनसुकै होस्, पढ्ने अथवा अरू कुनै काम अगाडि बढाइसकेपछि म त्यसमा लागिरहने। त्यसले गर्दा पनि मलाई मेरो जीवनमा अगाडि बढ्नलाई धेरै सहज पुर्यायो जस्तो लाग्छ।
परिवारको वातावरण कस्तो थियो जसले सहयोग गर्यो?
परिवारमा म जेठो छोरी, आमा बुवाको सबैभन्दा पहिलो छोरी। अब मैले आमा बुवालाई निश्चय पनि त्यो ठाउँमा मैले सहयोग गर्नुपर्ने थियो। भाइ बहिनीहरू हामी छजनामा भाइ बहिनीहरूलाई मैले हेर्नुपर्ने, आमा बुवालाई सहयोग गर्नुपर्ने, त्यो सँगसँगै मैले स्कुल गर्नुपर्ने र बुवाले धेरै कुरामा जस्तो घरको मलाई अहिले पनि सम्झना छ, घरको ऊ चाहिँ पहिले खरको छाना थियो, पछि टिन लाउने हुनुभयो। अनि टिन लाउने बेलामा त्यो टिन खरिदको लागि बुवाले मलाई पठाउनु भयो। त्यो बेलादेखि नै अलिकति डिसिजन गर्नका लागि अथवा अगाडि बढ्नका लागि त्यस्ता त्यस्ता कुराहरूले, त्यो एउटा घटना मात्रै हो त्यो टिनको खरिदको, तर अरू त्यस्ता कुराहरूले गर्दा मलाई चाहिँ डिसिजन गर्ने अगाडि बढ्ने विषयमा मलाई अलिकति सहयोग पुग्यो भन्ने जस्तो लाग्छ।
हो, त्यो घरको कामले नै हजुरले मान्छेसँग भेट्ने, कुरा गर्ने, व्यवहार गर्ने कुराहरूमा परिपक्व बनायो।
हो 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 हो, त्यसले परिपक्व बनाउँदै लग्यो।
हजुरको त्यो ग्रामीण माहौल कस्तो थियो? कुन जिल्ला कता थियो त्यो?
मेरो खास पाँचथरको पनि याङनाम भन्ने अहिले चाहिँ नगरपालिकाको भित्रको एउटा क्षेत्र पर्छ, तर त्यहाँ ग्रामीण र अधिकांश हाम्रै जातको लिम्बू समुदायको, र त्यसमा पनि कतिपय के अरे त्यहाँका छरछिमेकी अलिकति गाउँतिरका अलि के अरे ऊहरू चाहिँ पाको व्यक्तिहरू, ज्येष्ठ सदस्यहरू चाहिँ उहाँहरूले लिम्बू भाषा नै बोल्नुपर्ने, अनि उहाँहरूकोसम्म पुग्ने अनि बस्ने गफ गर्ने यस्तो खालको थियो। र अनि के अरे बुवाले चाहिँ पढ्नै पर्छ, पढ्नुपर्छ। र त्यसपछि मैले त्यो बेलामा अलिकति सहज पनि थियो। एसएलसी दिइसकेपछि त्यसपछि मैले त्यहाँको टिचिङ पनि गरेँ प्रारम्भिक विद्यालयमा। त्यसपछि मैले के अरे प्रवीणता प्रमाणपत्रको तहको उसमा गरिसकेपछि त्यसमा पनि फेरि स्कुल लेभलमा, सेकेन्डरी लेभलमा टिचिङ गरेँ। यी कुराहरूले पनि मलाई अगाडि यसरी बढ्नुपर्छ, यसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ धेरै कुरा सिकायो।
अब सहकारी क्षेत्रमा हजुरले लामो समय व्यतीत गर्नुभयो।
हजुर हजुर।
सहकारी क्षेत्रमा हजुरले प्रवेश गर्दाखेरि त्यो कस्तो चाहिँ तरिकाले निर्णय भयो? हजुरको त्यो एउटा रोजाइ थियो कि सहकारी क्षेत्रमा जान्छु भनेर, त्यो एउटा संयोग मात्र थियो?
यो संयोग भन्नुपर्छ यो, किनभने मैले सहकारी क्षेत्रमै म काम गर्छु भन्ने मैले कहिले पनि पहिले सोचेको थिइनँ।
संयोग।
र म सानो हुँदा, बच्चा हुँदाखेरि फेरि पनि म उसमै गएँ ग्रामीण प्रवेशमा। त्यो बेलामा त्यहाँ साझा केन्द्र थियो। साझाले नुन अनि चामल ऊहरू मलहरू वितरण गर्थ्यो, त्यो बेलामा साझाको रूपमा थियो। अनि पछि अब मैले अब के अरे कलेजहरू सकिसकेपछि, के अरे स्नातक तह सकिसकेपछि मैले बिहा गरेँ। बिहा गरिसकेपछि त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले यतिका पढेँ, मैले केही जब गर्नुपर्छ भन्ने सोचेँ र केही स्कुलहरूमा पनि त्यो विषयमा, जब गर्ने विषयमा छलफल भयो र त्यो गर्दै जाँदाखेरि अनि हाम्रो जिल्लाकै के अरे नेता हाम्रो दीपक प्रकाश बास्कोटा, उहाँ आदरणीय दीपक प्रकाश बास्कोटा, उहाँ चाहिँ साझा अथवा सहकारीतिर त्यस्तो बेलामा राष्ट्रिय सहकारी सङ्घ, अहिले महासङ्घ हो, राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो र गृह राज्य मन्त्री पनि हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ उहाँले लेखापाल पद खाली छ, तपाईँ जब गर्ने हो भनेर भन्नुभयो। अनि मैले जबको खोजीमा थिएँ, मैले सहर्ष स्वीकारेँ, म गर्छु भने। र त्यो बेलामा जुन बेलामा सहकारीको स पनि थाहा थिएन।
थाहै थिएन। त्यसरी सुरु भयो।
हजुर, सुरु भयो।
दिपक सरसँग हजुरको के पर्सनल पहिल्यैदेखि चिनजान थियो?
उहाँसँग अब उहाँ चाहिँ अब नेता मान्छे, अनि उहाँ चुनावको प्रचार प्रसारमा घरतिर आउनुभएको, बुवाहरूसँग सङ्गत भएको त्यस्तो चाहिँ थियो।
ए हजुर हजुर हजुर।
अब धेरै त्यस्तो धेरै ऊ पनि थिएन। उहाँले मलाई वास्तवमा भन्यो भने त्यो बेलामा साझा यातायात, अहिलेको साझा यातायात जुन बस सञ्चालन गरेको छ, त्यहाँ पनि त्यहाँ जब छ भनेर त्यहाँ जानुभएको थियो। मलाई धेरै टाइम दिनुपर्छ भन्दाखेरि त्यो बेलामा अनि मैले, मेरो बच्चा थियो, छोरा थियो, अनि छोरालाई मैले टाइम दिन सक्दिनँ कि भनेर अनि मैले त्यो बेलामा त्यहाँ नगरेर अनि सङ्घ महासङ्घतिर म गएँ भनौँ न।
महासङ्घमा गइसकेपछि हजुरको लेखापालमा पहिलो चाहिँ काम, सबभन्दा जीवनको पहिलो काम त थिएन त्यो, किनकि पढाइ शिक्षण गर्नुभएको थियो, पढाउने कामहरू
पहिले मैले उसमा प्राथमिक स्कुलमा पढाउने, त्यसपछि माध्यमिक स्कुलमा पनि पढाइसकेको थिएँ।
पढाइसक्नु भएको थियो त्यो बेलामा, पढाइसक्नु भएको थियो त्यो बेलामा, तलब सलब लिने कामहरू सबै गरिसक्नु भएको थियो होइन?
त्यसपछि आएर हजुर हजुर, काम गरिसकेको थिएँ पहिले नै, करिब करिब एक वर्ष जति त्यहाँ प्राथमिक जिल्लाकै गाउँकै स्कुलमा, त्यसपछि अर्को अलिक माध्यमिक लेभलको स्कुलमा पनि झन्डै झन्डै एक वर्ष 2 वर्ष जति मैले पहिले काम गरिसकेको थिएँ।
हजुर महासङ्घमा आउनु हुँदाखेरि चाहिँ कस्तो थियो माहौल, कतिजना कर्मचारीहरू थिए होइन?
महासङ्घमा म आउँदा हामी तिनजना हुनुहुन्थ्यो। एकजना एमडी हुनुहुन्थ्यो शान्तराज शर्मा सर, र त्यसपछि भर्खरै ट्रान्सफर गरेर बिजनेस हेर्ने भनेर रामभजन शाह सर आउनुभएको थियो। अनि मलाई लेखापालमा त्यो बेलामा हाम्रै जिल्लाको एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले लेखापाल पद त्यहाँदेखि भविष्य नदेखेर उहाँले त्यहाँ छोडेर अन्तै जानुभयो। अनि त्यसपछि त्यो खाली रहेको ठाउँमा चाहिँ मलाई ल गर्नु भनेर भन्नुभयो, अनि मैले त्यहीँबाट सुरु गरेको।
हो, त्यहाँदेखि अबको लगभग 28 वर्षसम्मको यात्रा हजुरले तय गर्नुभयो होइन?
हजुर हजुर।
त्यो यात्रा कस्तो थियो, के के भयो, कस्तो उतार चढाव थियो?
त्यो यात्रा अब मैले सबै कुरा उता भन्दिनँ, चुनौतीपूर्ण पनि थियो, सुखद पनि थियो, हरेक कुराले समेटिएको थियो त्यो। किनभने त्यही यात्राकै दौरानमा मैले विभिन्न अन्य राष्ट्रियहरूको एकदम सफल सहकारी संस्थाहरूको त्यो अध्ययन अवलोकन गर्ने मौका पनि पाएँ। त्यसै गरी धेरै त्योभन्दा पनि धेरै ऊ चाहिँ सहकारी कर्मीहरू देशका र विदेशका सहकारी कर्मीहरूसँग जुन चिनजान, आत्मीयता, गरायो। अहिले जस्तो तपाईँसँग मेरो भेट पनि वास्तवमा यो सहकारी अभियानबाटै भेट भएको हो। त्यस्तै सहकारी अभियानमा रहँदाखेरि देशको पूर्वदेखि पश्चिमसम्मको, उत्तरदेखि दक्षिणसम्मको, त्यसै गरी अन्तर्राष्ट्रिय विभिन्न अरू कन्ट्री भारत, चिन, जापान, थाइल्यान्ड लगायतका थुप्रै अरू कन्ट्रीका सहकारी कर्मी, कोअपरेटरहरू, मलेसिया, उहाँहरूसँग चिनजान आत्मीयता बढ्यो। त्यो चाहिँ ठुलो सम्पत्तिको रूपमा लिन्छु मैले। र अब चुनौतीपूर्ण चाहिँ कस्तो थियो भने त्यो बेलामा महासङ्घको आम्दानीको स्रोत थिएन, महासङ्घ हो। र मैले धेरै पटक सिंहदरबारभित्र छिर्दाखेरि मैले के बेहोरेको छु भने सिंहदरबारभित्र छिर्दाखेरि त्यो बेलामा कृषि मन्त्रालयसँग जोडेको थियो सहकारी। कृषि मन्त्रालयमा जाँदाखेरि धेरै त्यहाँका जुन कर्मचारीहरूले चाहिँ उहाँहरूले चाहिँ निजामती कर्मचारीहरूले चाहिँ उहाँहरूले चाहिँ सहकारी के हो, के हो राष्ट्रिय सहकारी सङ्घ भनेको भनेर उहाँहरू अचम्मित भएर गर्नुहुन्थ्यो। सहकारी भनेको धेरैको के अरे बुझाइ एकदमै कम थियो, चाहे त्यो आम जनस्तरमा होस् अथवा निजामती, बौद्धिक हरेक क्षेत्रमा सहकारी विषय चाहिँ एकदमै नयाँ नयाँ एकदमै ऊ थियो। अब पछि गएर मैले जुन बेलामा अहिले तपाईँहरूले अहिले हामीले पाउँछौँ आम सबै क्षेत्रमा सहकारी भनेको के हो भन्ने खालको कुरा धेरै यसले के अरे जागरुक ल्याएको छ। आम पब्लिकमा सहकारीको विषयमा कसैले अब होला नेगेटिभ पनि बुझ्नुभएको छ, तर पोजिटिभली पनि बुझ्नुभएको छ। अहिले मलाई खुसी के लाग्छ भने एकदमै बौद्धिक व्यक्तित्वहरू के अरे त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय अनि सिंहदरबारभित्रको योजना आयोगदेखि लिएर अरू मन्त्रालयका सचिव, सहसचिव स्तरका उहरूले सहकारी नै हो है, साँच्चीकै हामीले मुलुकलाई समृद्धितर्फ लान सक्छौँ भने त्यो एउटै ऊ भनेको सहकारी हो भन्ने उहाँहरू भन्नुहुन्छ। त्यस कुरामा म एकदम गौरवान्वित गर्छु।
जुन एउटा माथिल्लो लेभलको स्तरको मान्छेहरू छन्, उनीहरूले आफ्नो व्यापार व्यवसाय बिजनेसबाट अगाडि बढी नै रहेको छ, उनीहरूको आफ्नो नेटवर्क छ र सबैलाई समेटेर लाने खालको नेटवर्क, ग्रास रुटको मान्छेलाई पनि समेटेर लाने खालको कुनै एउटा संरचना, कुनै एउटा संस्था छ भने त्यो सहकारी संस्था नै हो, होइन?
हो। वास्तवमा भन्यो भने यो वित्तीय पहुँच वास्तवमा भन्यो भने सहकारीले दिएको छ, नत्र भने आम पब्लिकहरूको कसैको पनि त्यो पहुँच ब्याङ्कमा छैन, ब्याङ्क र अन्य उहरूमा।
पहुँचमै छैन।
किनभने उहाँहरूले होला एउटा ग्राहकको रूपमा ब्याङ्क खाता सञ्चालनमा पहुँच होला, तर उहाँहरूलाई आवश्यक परेको बेलामा ऋण लिन धेरै गाह्रो छ ब्याङ्क उसमा। त्यो सहज र अनि सहज बनाइदिएको भनेको वास्तवमा भन्यो भने सहकारीले हो। सहकारीले चाहिँ पब्लिकलाई उहाँहरूलाई आवश्यक बेलामा उहाँहरूलाई वित्तीय साक्षरता सिकायो, बचत कसरी गर्ने, त्यसपछि त्यो बचत गरिसकेपछि थोरै पुँजी भएपछि सानो सानो उद्यमहरू सञ्चालनको लागि सिकायो। यो काठमाडौँ मात्र होइन, अत्यन्त भौगोलिक विकट रहेको ठाउँहरूमा पनि सहकारीले चाहिँ वित्तीय पहुँचमा चाहिँ ठुलो योगदान दिएको छ। यो कुरा चाहिँ धेरै अध्ययन प्रतिवेदनहरूले, राष्ट्रिय योजना आयोगले अध्ययन गरेको एउटा प्रतिवेदनले पनि त्यो देखाएको छ भनेदेखि धेरैले चाहिँ यो अहिले भन्नुहुन्छ, चाहे त्यो ग्रामीण भेगमा कालीकोट, जुम्ला होइन, त्यतातिर हुम्लाहरूतिर जाउँ, महिला दिदीबहिनीहरूलाई इम्पावर गरेको, त्यसपछि आएर के अरे बचत गर्ने बानी सिकाएको, त्यो मात्र नभएर उद्यमी बनाएको चाहिँ सहकारीको छ योगदान।
अब हजुर सहकारी अभियानमा त्यसरी समर्पित भइसकेपछि अब यस्तो अवसरको समय पनि आयो कि अब हजुरले सहकारी अभियानको एपेक्स बडीको नेतृत्व गर्नुपर्ने समय पनि आयो, होइन?
हजुर हजुर हजुर
पहिलो महाप्रबन्धक, पहिलो महिला महाप्रबन्धक बन्ने समय आयो।
हजुर हजुर
त्यो बेलामा कस्तो खालको चाहिँ चुनौतीपूर्ण समयहरू थियो? अब महिला नेतृत्व नभएको स्थिति, त्यसपछि अब त्यहाँ त अलिकति बढी राजनीतिकरणको कुराहरू पनि धेरै सुनिन्छ, होइन? हजुरले त भोग्नु भएको छ, कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। अब यो विषय वास्तवमा भन्यो भने अन्त अरूलाई पनि अब के अरे राष्ट्रिय सहकारी महासङ्घ एउटा सम्पूर्ण देशभरिको सहकारीहरूको एपेक्स अर्गनाइजेसन, लबिङ एडभोकेसी गर्ने ठाउँ, त्यो ठाउँको एउटा व्यवस्थापकीय नेतृत्व सम्हाल्नु एउटा ठुलै कुरा हो, नेतृत्वमा पुग्नु ठुलो कुरा हो, गर्वको कुरा हो। तर त्यहाँ पुग्नका लागि चाहिँ धेरै नै मैले पनि सङ्घर्ष गर्नुपर्ने अवस्था आयो। अब क्षमता हुँदाहुँदै पनि मैले गर्न सक्छु भन्ने खालको त्यो आत्मविश्वास हुँदाहुँदै पनि धेरै खालका त्यो के अरे हट्टरहरू, अप्ठ्याराहरू आइपरे।
उल्झनहरू,
किनभने के अरे उहाँले उ गर्नुहुन्न, एकजना महिला, एउटा महिलामा एउटा के हो भने चुनौतीपूर्ण के हुन्छ भने धेरै यस्ता खालका डिसिजनहरू के हुन्छ भने पार्टी अथवा चिया भेटघाटमा अरूतिर धेरै कुरा छलफल हुन्छ। अब महिलाहरूलाई हामीलाई के अरे रातितिर त्यस्तोमा गएर के अरे बस्ने, छलफल गर्ने, उ गर्ने पनि त्यो खालको त्यति धेरै सहजता हुँदैन,
ककटेल पार्टी होला, के के होला होइन?
सहजता हुँदैन, धेरै त्यस्तैमा छलफल हुन्छ। र अनि उहाँले अब के अरे नेतृत्व सम्हाल्न सक्नुहुन्न कि भन्ने खालको जुन खालको आशंका पनि थियो, धेरैलाई आशंका पनि थियो, विश्वास गर्नुभएको थिएन धेरैले होइन। तर मलाई कस्तो लाग्यो भने मैले जुन तरिकाले सङ्घर्षपूर्ण रूपमा महाप्रबन्धकको पदमा म त्यहाँ पुग्न सफल भएँ, त्यसरी नै मैले मेरो ऊ चाहिँ के अरे त्यो त्यसरी नै मैले सङ्घर्षपूर्ण रूपमै मैले प्राप्त गरे अनुरूप नै मैले जुन योगदान पनि गरेँ महासङ्घलाई त्यहाँ पुर्याउनका लागि भन्ने खालको पनि मलाई एउटा अनुभूत हुन्छ।
त्यसमा हजुरलाई त्यो समस्या आउनुको कारण चाहिँ के थियो होला? कुनै व्यक्तिगत इगोको कारण थियो होला, अथवा चाहिँ राजनीतिक त्यो दर्शन नमिलेको कारणले थियो, अथवा चाहिँ महिला भएकै कारणले थियो, कसरी हेर्नुहुन्छ?
अब तिनवटा कुरा हो। एउटा चाहिँ महिला भएको कारणले पुरुषलाई जति सहज हुन्छ महिलालाई त्यति सहज नहुँदो रहेछ, त्यो मैले अनुभव गरेको विषय। भन्नलाई चाहिँ धेरैलाई त्यस्तो हुन्न भन्छन्, तर महिला र पुरुषमा एउटा महिलालाई त्यहाँ पुग्नको लागि अलिकति असहज पनि हुन्छ रहेछ, एउटा त्यो कारण। दोस्रो कारण चाहिँ अब पोलिटिकल्ली रूपमा र अनि अरू पनि अब त्यहाँ पक्कै पनि प्रतिस्पर्धा हुन्छ जोडतोडका साथ नै, किनभने त्यो एउटा एपेक्स अर्गनाइजेसनको एउटा के अरे व्यवस्थापकीय नेतृत्व हो, नेतृत्वको पद हो।
नेतृत्व
त्यो पदमा त्यो बेलामा सहसचिवहरूबाट रिटायर हुनुभएको, उहाँहरूले पनि आवेदन दिनुभएको थियो। पक्कै पनि त्यो बेलामा अब कम्पिटिसनमा जानुपर्ने, कम्पिटिटिभ हुनुपर्ने, यो कम्पिटिटिभ छैन कि भन्ने खालको एउटा जुन आशंका, गर्नु सक्दैन कि भोलि महासङ्घलाई जुन तरिकाले लैजानु पर्ने सकिन्न कि सक्नुहुन्न कि भन्ने खालको जुन खालको एउटा उ थियो, त्यो नै चुनौती जस्तो लाग्छ मलाई चाहिँ।
अब हजुरले नेतृत्व गरिसकेपछि रिफ्लेक्सन गरेर हेर्दा हजुरको लिडरसिप फिलोसोफी चाहिँ के हो जस्तो लाग्छ?
अब लिडरसिप ऊ चाहिँ फिलोसफी चाहिँ खास गरी भन्ने हो भने मैले दुईवटा कुरा चाहिँ एकदमै हुनुपर्छ भन्छु म जो व्यक्तिमा, चाहे त्यो के अरे सहकारी कर्मीहरूमा चाहिँ मैले दुईवटा कुरा चाहिँ एकदमै अनिवार्य। एउटा चाहिँ निष्ठावान हुनु पर्यो, त्यो प्रथम पहिलो ऊ हो। त्यो के अरे त्यसमा म मेरो के अरे मैले निष्ठाप्रति कम्प्रोमाइज गर्दिनँ। अनि दोस्रो विषय चाहिँ विज्ञता। यदि तपाईँ कुनै पनि पदमा पुग्नुभएको छ, तपाईँले आफ्नो पर्फर्मेन्स देखाउनु पर्ने छ भने तपाईँले हरेक कुरामा आफ्नो के अरे विज्ञता चाहिँ उ गर्नुपर्छ। तपाईँले अध्ययन गरेर हुन्छ अथवा मेहनत गरेर हुन्छ, तपाईँले अथवा के अरे अनुभव गरेर हुन्छ, के गरेर हुन्छ, आफैले आफूलाई उ गर्नुपर्छ। र तेस्रो कुरा धेरै व्यक्तिहरूको एउटा के छ भने परिवर्तन हुँदैन, परिवर्तनशील हुँदैन। उहाँहरूले जे सोच्नु भएको छ, जे गरिराख्नु भएको छ त्यही ठिक हो, मैले जे गरेको छु त्यही ठिक हो भन्नुहुन्छ।
त्यही ठिक छ।
तर परिवर्तनशील हुनुपर्छ। मेरो सबभन्दा एउटा ऊ चाहिँ म परिवर्तनशील हुन्छु, म एक्सेप्ट गर्छु।
अब अहिलेको प्रविधिको जमाना छ, अब प्रविधि बिना हामी गर्न सक्दैनौँ भन्ने खालको त्यो कुरालाई मैले एक्सेप्ट गरेँ। वास्तवमा भन्यो भने मेरो जुन ऊ छ त्यो उसले एक्सेप्ट गर्दैन त्यसलाई, तर अब प्रविधिको जमाना छ, अब के अरे एआई र बिआईको जमाना हो, यसले गर्दाखेरि हामीले प्रविधिलाई एक्सेप्ट गर्नुपर्छ र अहिलेको चेन्ज म्यानेजमेन्टलाई एक्सेप्ट गर्नुपर्छ है भन्ने कुरामा चाहिँ म जहिले पनि त्यसलाई उ गरिरहेँ। र त्यसैले गर्दा पनि अब के अरे मैले तपाईँले अघि पनि भन्नुभयो परिचयको क्रममा प्रशिक्षणको कुरा, म प्रशिक्षण दिने हरेक उसमा प्रशिक्षण दिने बेलामा आफूले आफूलाई अपडेट गर्नुपर्छ। म अपडेट भइरहन्छु। अब तपाईँ अपडेट हुनु भएन, तपाईँले जे जान्नुभएको छ त्यही दिइरहनु हो भने त्यो त पुरानो भइसक्यो नि त। आजको दिन भनेको प्रत्येक दिन नयाँ नयाँ कुरा आउँछ, हेर्नुहोस् त्यो नयाँ कुरालाई एक्सेप्ट गर्दै आफू पनि परिवर्तन हुँदै जानु पर्यो र आफूले गेन गर्ने कुरा, नलेज गर्ने कुरा चाहिँ जसरी हुन्छ आफूले आफैलाई गर्नुपर्छ भन्ने मेरो कुरा।
नयाँ नयाँ कुराहरू आउँछ।
त्यो भयो भने बल्ल हुन्छ र के अरे सक्षम सफल के अरे हुन सकिन्छ।
नेतृत्व सक्षम हुन्छ।
अन्यथा तपाईँले जे गरिराख्नु भएको छ त्यही नै ठिक हो भन्नुभयो भने अब त्यो पुरानो भइसक्यो। तपाईँले चेन्ज म्यानेजमेन्टलाई स्वीकार्नु पर्यो। तपाईँ अहिले के अरे कति काम गर्नुहुन्छ भन्दा पनि तपाईँले रिजल्ट के दिनुभयो त्यसमा भर पर्छ। त्यसले गर्दाखेरि म जहिले पनि रिजल्ट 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 भनेर म भनिरहन्छु। आफूले पनि मैले के पाएँ त, के रिजल्ट दिन सकेँ भन्ने खालको जहिले पनि म गर्छु, सोध्छु।
अब हजुर पहिलो जिएम भएर सिलेक्ट हुनुभयो, सिलेक्ट भइसकेपछि आफ्नो कार्यकाल सम्हाल्नुभयो, कार्यकाल सम्हालिसकेपछि पनि महिलै भएको कारणले त्यो काममा भोग्नु परेको अवरोधहरू यहाँलाई याद आउँछ?
के अरे त्यस्तो चाहिँ भएन, किनभने म महिला भए पनि अलिक स्वभाव चाहिँ मेरो महिलाको जस्तो होइन। सबैले मलाई त्यसो भन्नुहुन्छ।
हो।
म के अरे बच्चैदेखि अब महिलै भए पनि म महिला जस्तो भएर यसै गर्नुपर्छ के अरे भन्ने खालको होइन। म अलिक नयाँ नयाँ कुरा सिक्ने अनि त्यसपछि अलिकति चुनौतीपूर्ण जोखिमहरू गर्ने खालको हुँदाखेरि मैले अनि सबैलाई अब टिम हो, खास गरी टिम म्यानेजमेन्ट गर्न सक्यौँ, टाइम म्यानेजमेन्ट, टिम म्यानेजमेन्ट गर्न सक्यो भने धेरै कुरामा सफल हुन्छ। म टिमलाई परिचालन गर्ने कुरामा म सदैव उ गर्थेँ र टाइमलाई म सदैव ध्यान दिन्थेँ। त्यो दुईटा कुरालाई उ गरिसकेपछि र चेन्ज म्यानेजमेन्टलाई यो दुई तिनवटा कुरालाई मैले अँगालिसकेपछि चाहिँ मलाई भइसकेपछि महाप्रबन्धकमा सेलेक्ट भइसकेपछि, नियुक्ति लिइसकेपछि मलाई त्यस्तो खालको कुनै त्यस्तो चुनौती चाहिँ आएन। मैले सहज रूपमा एकदमै के अरे कामहरू पनि नयाँ नयाँ कामहरू गर्दै गएको भन्ने मैले लागेको छ, महसुस गरेको छु।
यो पुरुष प्रधान समाज भनेर भनिन्छ प्राय होइन, अब यहाँले कसरी हेर्नुहुन्छ पुरुष प्रधान समाजमा अब एउटा महिलालाई नेतृत्वमा स्थापित गर्नु यहाँले हर प्रयत्न गर्नुभयो, त्यसमा चाहिँ कस्तो खालको रणनीतिहरू अपनाउनु हो?
अब यस्तो छ, वास्तवमा म महिला हो, मैले यो गर्नु हुँदैन भनेर गर्नु हुँदैन। आफूले मैले तर त्यो के अरे ऊ चाहिँ मिलाउन सक्नु पर्यो। अब मैले एउटा मलाई अभाव खड्केको भन्ने कुरा मैले मेरो प्रोफेसनल क्यारियरलाई ध्यान दिँदा मेरो घरमा र समाजमा चाहिँ मलाई अलिकति पछाडि परेको महसुस भयो। किनभने घरमा मेरो एकजना छोरा थियो, छोरालाई जुन रूपले मैले टेक केयर गर्नु पर्थ्यो त्यो गर्न पाइनँ कि भन्ने एक प्रकारको अहिले पनि ऊ लागिरहेछ। त्यसै गरी समाजमा अब महासङ्घको महाप्रबन्धक अब बिहान प्राय बिहान म 9 बजे अफिस पुगिसकेको हुन्थेँ, 8 बजे म रेडी भएर गरिसकेको थिएँ। धेरै जसो 7 बजे कति कति त गर्नु पर्थ्यो, कहिले शनिबार अथवा बिदाको दिन भन्न पाइँदैन थियो, बेलुका प्राय 6-7 बज्थ्यो घर पुग्दाखेरि। र अनि कतिपय अब नातेदारहरूको हुन्छ नि, गाउँ समाजको उहाँहरूकोले आमन्त्रण गर्नुभएको यस्तो सेरोमनीहरू, बिहाको अरू सेरोमनीहरूमा मैले एटेन्ड हुन नसकेको पनि छ। त्यो बेलामा उहाँहरूले लामो समयसम्म मसँग उसले के अरे आइदिएन, ठुलो भइदियो, उ गर्दैन भनेर उहाँहरूले अलिकति मन अमिलो बनाउनु भएको मैले महसुस गरेको छु। त्यो कुराहरूमा चाहिँ म अलिक पछाडि नै रहेँ। अब त्यस्तै गरी अब हुन्छ नि सामाजिक क्रियाकलापहरू सबैमा चाहिँ मैले त्यो गर्न सकिनँ।
र अर्को विषय कस्तो पनि भयो भने हाम्रो कम्युनिटीमा अलिकति यो उसमा चाहिँ धेरै कम छ। त्यसमा के अरे हाम्रो कम्युनिटीमा जब गरेर बस्ने अब अहिले पछिल्लो चरणमा त अलि बढाएछ, तर त्यो बेलामा चाहिँ धेरै कम थियो। अब मैले चाहिँ यता मेरो प्रोफेसनल क्यारियरलाई ध्यान दिएर यतातिर धेरै टाइम दिँदाखेरि चाहिँ घर र परिवारमा अलिकति समाजमा केही अलिकति गर्नुपर्ने कुराहरू सकिएन कि भन्ने खालको चाहिँ लागेको छ।
हजुरले मेरो क्षमतालाई चाहिँ अरूले कम आकलन गर्यो भन्ने कहिल्यै महसुस भयो अथवा त्यो भयो हुँदाखेरि चाहिँ हजुरले त्यसलाई कसरी चाहिँ ट्याकल गर्नुभयो, समाधान निकाल्नुभयो?
होइन, अब खास गरी त्यो क्षमतालाई उहाँहरूले एउटा इस्यु मात्रै बनाए जस्तो लाग्छ। आकलन गर्ने उहाँहरूले भनेको अब के अरे अलिकति
वास्तविक क्षमता कारणले थिएन, अरू नै उद्देश्य थियो।
के अरे त्यो अरू नै कुरा हो। अब कस्तो हुन्छ भने सकेसम्म अब मेरो कस्तो भने म नहुने कुरा म हुन्छ भन्दिनँ, मेरो एउटा स्वभाव छ। म चाहिँ हुँदैनलाई हुँदैन नै भन्छु, बेठिकलाई बेठिक नै भन्छु, एउटा मेरो त्यो स्वभाव। अब त्यसमा पनि कतिपयलाई चित्त नबुझेको हुनसक्छ, किनभने यसले भनेको सबै कुरा मान्दैन, त्यो कुरा हुनसक्छ।
मान्दैन,
त्यसले गर्दाखेरि उसले गर्न सक्दैन कि भन्ने खालको एउटा इस्यु निकालेको हुनसक्छ। किनभने उहाँहरूले मैले लामो समयसम्म डिजेम पनि त बसेर अब त्यहाँबाट लेखापाल लेखादेखि प्रशासनमा, त्यसपछि मैले गरेको हरेक क्रियाकलाप, अन्तर्राष्ट्रिय के अरे कोअपरेटरहरूसँगको मेरो लिङ्केज सबै उहाँहरूलाई थाहा थियो नि त। र मैले गरिरहेको, मैले के अरे त्यहाँ काम गरिरहेको सबैलाई थाहा थियो। त्यो वास्तवमा भन्यो भने मेरो त्यो क्यापासिटीमाथि उहाँहरूले औँला उठाउनुको अर्को ऊ मात्र हो, एउटा इस्यु मात्रै बनाएको जस्तो लाग्छ।
यो हजुरको 25 वर्षभन्दा लामो एउटा सहकारीको यात्रालाई र सहकारी आन्दोलनलाई नजिकबाट निहालेको मान्छेको रूपमा हजुरले हेर्दाखेरि उपलब्धिहरू के के देख्नुहुन्छ?
धेरै उपलब्धि छ। मैले अघि भने जुन बेलामा म 2053 साल वैशाखको अन्तिमतिर प्रवेश गरेको हो राष्ट्रिय सहकारी महासङ्घमा, जुन बेलामा मैले प्रवेश गरेँ त्यो बेलामा सहकारीहरूको सङ्ख्या न्यून थियो। त्यो मात्र होइन, आम पब्लिकमा सहकारीको विषय गौण थियो। सहकारी भनेको के हो भनेर मैले अघि पनि भने, पोलिसी मेकरहरू अनभिज्ञ हुनुहुन्थ्यो, बौद्धिक क्षेत्रमा त्यो पनि थियो। तर मैले त्यो यात्रा गर्दाखेरि नेपालमा ड्रास्टिक चेन्ज भयो। ड्रास्टिक कुन अर्थमा चेन्ज भयो भने धेरै के अरे स्वस्फूर्त रूपमा संस्थाहरू दर्ता भए। यति धेरै संस्था दर्ता भयो वास्तवमा भन्यो भने। र संस्था दर्ता मात्र होइन, जो पब्लिकहरू सहकारीमा लाग्नलाई, सहकारी के अरे उ गर्नलाई धेरै आकर्षण भयो।
आकर्षित हुनुभयो,
सहकारी के अरे यसमा पब्लिक मात्र होइन, बौद्धिक व्यक्तित्व, डक्टर, इन्जिनियरहरू, त्यसै गरी अरू अन्य के अरे ऊहरू धेरै व्यक्तिहरू सहकारीमा प्रवेश गर्नुभयो।
रिटायर्ड कर्मचारीहरू,
त्योभन्दा मुख्य गरी हरेक पालिकामा सहकारी सबैतिर रह्यो, हरेक पालिकामा। र देशको हरेक अब एकदमै ग्रामीण के अरे क्षेत्रहरूमा पनि सहकारी संस्था खोलेर त्यहाँबाट कसरी गर्न सकिन्छ। र यसको सबैभन्दा अर्को महत्त्वपूर्ण पक्ष भनेको महिलाहरूले इम्पावर भए। तपाईँले अहिले काठमाडौँका महिला दिदीबहिनीहरूभन्दा पनि तपाईँहरूले हुम्ला, सुर्खेत, जुम्लाका दिदीबहिनीहरूलाई हेर्नु हो भने उहाँहरू इम्पावर हुनुहुन्छ। उहाँहरूले यस्तो राम्रोसँग बोल्न सक्नुहुन्छ कि आफ्नो एजेन्डा प्रस्तुत गर्न सक्नुहुन्छ उहाँहरू। तर केले बनायो भन्दाखेरि त्यो सहकारी अभियानले। दोस्रो विषय भनेको अन्तर्राष्ट्रिय क्षेत्रले पनि नेपालको सहकारी अभियानलाई एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको चाहिँ के छ भने संविधानले सहकारीलाई तीन खम्बे अर्थनीति, सार्वजनिक, निजी र सहकारी तिनवटा उसलाई चाहिँ यो सहकारी पनि एउटा अर्थतन्त्र, नेपालको अर्थतन्त्रको लागि एउटा महत्त्वपूर्ण भनेर राख्यो, के अरे इन्डोर्स गर्यो होइन।
आधार स्तम्भ
र तर भलै त्यो अनुरूपको पछि नीति पोलिसीहरू बन्न सकेन, यसले गर्दा अलिकति गर्यो। र त्यसपछि यसमा Third, second, third cooperative Congress भयो नेपालमा, मेरै पालामा हो। अब त्यो बेलामा जुन बेलामा फर्स्ट कोअपरेटिभ कङ्ग्रेस गरेका थियौँ त्यो बेलामा फर्स्ट कोअपरेटिभ कङ्ग्रेस गर्न सकिँदैन भनेर धेरै जनाले अथवा सेकेन्डमा पनि थर्डमा पनि धेरै पछि थर्डमा पनि धेरै सहकारी कर्मीहरू, अब मैले नाम नलिउँ तर माथिल्लो लिडरहरूले नै उहाँहरूले गर्न सकिन्न, परिस्थिति अनुकूल छैन, यस्तो छ त्यस्तो छ, विभिन्न बहानाबाजी थियो।
थर्डमा पनि।
तर फर्स्ट कोअपरेटिभ कङ्ग्रेसमा आइसिएको प्रेसिडेन्ट महिला हुनुहुन्थ्यो, डेम पाउलिन ग्रिन, उहाँ आउनुभयो र त्यो बेलामा स्टेट गेस्टको रूपमा उहाँलाई पनि राज्यले के अरे त्यो खालको के अरे ऊ दियो र सम्मान दियो।
सम्मान दियो।
त्यो मात्र होइन, उहाँले नेपालमा जुन फर्स्ट कोअपरेटिभ कङ्ग्रेस हेरिसकेपछि नेपालको सहकारी अभियान साँच्चीकै एउटा के अरे अभियान राम्रोसँग अगाडि बढेको अभियान रहेछ भनेर उहाँले नै पछिबाट आइसिएको बोर्डमा जो हाम्रो महासङ्घको अध्यक्ष ओमदेव मल्ल पुग्नुभयो, त्यो बेलामा पुग्ने बेलामा उहाँहरूले नै अलिकति त्यो अनुसारको त्यसले ब्याकग्राउन्ड बनाउन सहयोग पुग्यो भन्ने लाग्छ।
ए बनाउन सहयोग भयो।
र अनि त्यसको साथसाथै ऐन, सहकारी ऐन 2074, अनि त्यसपछि सहकारी नियमावली, अनि सङ्घीय संरचना अनुसार सहकारीहरूलाई के अरे स्थानीय तहहरूले पनि हेर्ने, अनुगमन प्रवर्धन गर्ने जुन खालको ऊ बन्यो, नीतिहरू, पोलिसीहरू, त्यसपछि ऐन नियम बन्यो, यी सबै उपलब्धि हुन् नि वास्तवमा भन्यो भने। त्यसबाट अब कति हामीले लिन सक्यौँ अथवा अभियानले कति त्यसलाई ग्राफ गर्न सक्यो त्यो छुट्टै कुरा हो। तर सङ्घीय संरचना अनुसारको तल्लो उमा चाहिँ स्थानीय तहमा सहकारीहरूलाई उ गर्ने भनेको त्यो धेरै राम्रो कुरा।
राम्रो कुरा। हजुरको कार्यकालमा सुरु गरेको कुनै यस्तो पहल जुन आज पनि हजुर सम्झिँदाखेरि गर्वको साथ त्यसलाई याद गर्न चाहनुहुन्छ?
अब मैले गर्वका साथ भन्नुपर्दा महासङ्घलाई जुन थर्ड कोअपरेटिभ कङ्ग्रेसमा एउटा भिजन 2030 ल्यायो, म अहिले पनि गर्व गर्छु। भिजन 2030, यो अभियानको भिजन 2030 है, 2030सम्म हामी यहाँसम्म पुग्छौँ भनेर एउटा भिजन उ गरियो, त्यो कुरा धेरै महत्त्वपूर्ण छ। र त्यो धेरै कुरा अहिले पनि सङ्ख्यात्मक रूपमा, त्यसको पुँजीगत रूपमा, कारोबारका आधारमा धेरै त्यसले पुग्ने पुग्ने जस्तो देखिन्छ। अन्त अब त्यो के अरे भिजन 2030लाई अब फोर्थ कोअपरेटिभ कङ्ग्रेस गर्दाखेरि त्यसलाई केही न केही आधार गरेर, आधार मानेर गर्नु होला अब के अरे गर्दाखेरि। तर भिजन 2030ले हाम्रो वे के हो त, अब सहकारी अभियान कसरी जानुपर्छ भन्ने खालको स्पष्ट गरेको छ। तर त्यसमा हामी कति टेक्यौँ, अभियानले कति त्यसलाई ओन गर्यो भन्ने कुरा महत्त्वपूर्ण विषय हो। त्यसपछि दोस्रो विषय, महासङ्घले चाहिँ 10 वर्ष स्ट्राटेजिक प्लान बनाए। महासङ्घ कसरी अगाडि बढ्ने त, महासङ्घले के कुरालाई बढी इम्फेसिस दिने त, अब अहिलेको जुन सहकारी अभियानमा चुनौती आएको, समस्या आएको बेलामा महासङ्घले के कुरालाई बढी इम्फेसिस दिने भन्ने विषय त्यसमा उ गर्यो। र मलाई के लाग्छ भने धेरै नवीन प्रकारका कामहरू भए मेरो कार्यकाल। एउटा कुरा त भर्चुअल रूपमा कन्फरेन्सहरू भयो कोभिडको बेलामा। त्यो भर्चुअल रूपमा कन्फरेन्स धेरै वास्तवमा अरू कन्ट्रीका धेरै उहाँहरूले गर्न सकेको थिएन। भर्चुअल रूपमा साँच्चीकै कन्फरेन्सहरू, ट्रेनिङहरू, त्यसपछि त्यो मात्र होइन, एउटा काठमाडौँ विश्वविद्यालयसँग डिप्लोमा इन कोअपरेटिभ म्यानेजमेन्ट कोर्सको हामीले सुरुवात गऱ्यौँ मेरै कार्यकालमा। त्यो वास्तवमा मैले धेरै पहिलेदेखि सोचेको विषय हो। यो चाहिँ डिप्लोमा इन कोअपरेटिभ म्यानेजमेन्ट अध्ययन गर्नुको लागि नेपालबाट सहकारी कर्मी भारत जानु पर्थ्यो। भारत गएर 3 महिना, 3.5 महिना त्यो भारतमा गर्मीको ठाउँमा अर्को कन्ट्रीमा गएर बस्नु पर्थ्यो, दुःख पाउनु पर्थ्यो, दुःख पाउनुहुन्थ्यो सहकारी कर्मीहरूले।
बसेर
अनि मैले के सोचेको थिएँ भने अब त एपेक्स अर्गनाइजेसन नेपालमा गर्नुपर्छ। नेपालमा गर्दा पनि कोसँग गर्ने भन्दा सबैभन्दा रिनाउन्ड काठमाडौँ विश्वविद्यालय, उहाँको प्रोफेसरले लामो समयसम्म प्रक्रियागत रूपमा गरेर कोर्स स्टडी बनाउनु भएको कोर्स वास्तवमा अत्यन्त राम्रो छ।
राम्रो छ।
त्यसमा अब कति के अरे अहिले अब थर्ड ब्याचसम्म अस्ति गरिसक्नुभयो, त्यो एकदमै राम्रो के अरे कोर्स छ। र त्यो कोर्स त्यो वास्तवमा diploma in cooperative management course चाहिँ कुनै निश्चित एमाउन्टभन्दा माथिका संस्थाहरूमा अनिवार्य गराएको भए पोलिसी त्यो अनुसारको गरेको भए त्यो डिप्लोमा इन कोअपरेटिभ म्यानेजमेन्टले धेरै गर्छ, धेरै सहकारी संस्थाहरूलाई सपोर्ट गर्छ, संस्थाहरू समस्यामा नपर्न, संस्थाहरूलाई कसरी सञ्चालन गर्न भन्ने कुरा चाहिँ त्यसले महत्त्वपूर्ण कुरा गर्छ। र अर्को विषय चाहिँ महासङ्घलाई केही न केही रूपमा फाइनेन्सियली रूपमा स्ट्रङ बनाउने विषयमा चाहिँ मैले केही न केही जस्तो विनियमहरू संशोधन गरेर सदस्य संस्थाहरूले वास्तवमा भने के अरे सदस्य संस्थाहरूले नै महासङ्घ हाम्रो हो, महासङ्घलाई हामीले बलियो बनाउनुपर्छ भन्ने अनुभूत गर्नुपर्छ भन्ने खालको जुन खालको दृष्टिकोण लिएर एउटा बनाइयो त्यो, र त्यो मात्र होइन, तल प्रारम्भिक संस्थाहरूसँग पनि जोड्ने काम गरियो जस्तो लाग्छ मलाई। मेरो कार्यकालमा धेरै महत्त्वपूर्ण के अरे उहरू भएका छन्। त्यस्तै गरी डिजिटलाइजेसन सम्बन्धी अनि जब फेयर सम्बन्धी यस्ता थुप्रै क्रियाकलापहरू सञ्चालन गरेका छ।
यो यात्रामा हजुरले हेर्दाखेरि सहकारी अभियानको ठुलो कमजोरी अथवा संरचनागत समस्या चाहिँ के पाउनुहुन्छ?
यस्तो भयो, अब यो कस्तो भयो भने सहकारी अभियानमा संरचनामा समस्या भनेको चाहिँ यो अब पहिलेको ऊ अनुरूप यो आएको हो होइन। हाम्रो लेयर अलिक बढी भयो कि भन्ने मलाई लाग्छ। अब त्यो सङ्घहरू यसमा कन्भिन्स हुनुहुन्न, तल प्राइमेरी संस्था, त्यसपछि जिल्लामा, प्रदेशमा, केन्द्रमा अनि महासङ्घ, हेर्नुहोस् है, यो लेयर एकदमै धेरै भयो कि भन्ने मलाई लाग्छ। किनभने हो पहिले भौगोलिक कठिनता थियो, बाटोघाटोको समस्या थियो, सञ्चारको त्यो खालको थिएन। त्यसले गर्दा सबै जिल्लामा जिल्ला सङ्घहरू, अनि त्यसपछि विषयगत सङ्घहरू होइन, अनि विषयगतमा पनि धेरै विषयका सङ्घहरू, केन्द्रीय सङ्घहरू पनि धेरै। अब कस्तो भयो भने सङ्घ खोल्ने, संस्था खोल्ने, सङ्घ खोल्ने, खोल्न त सजिलो भयो, दर्ता गर्न त, तर सञ्चालन गर्नका लागि, त्यो सञ्चालन गर्नका लागि त हामीले केही न केही त्यहाँ खालको उता चाहियो। त्यो सञ्चालनमा कसरी सञ्चालन गर्ने भन्ने विषय त्यो न्यूनतम थोरै नलेज पनि नहुँदाखेरि धेरै सङ्घहरू निष्क्रिय रूपमा रहे। र यसले गर्दाखेरि, र त्यो मात्र होइन, अब जुन तरिकाले सङ्घीयता आइसकेपछि, सङ्घीय संरचना आइसकेपछि जुन तरिकाले तल स्थानीय तहमा गयो सहकारी हेर्ने विषय, अब स्थानीय तहसँग सङ्घहरूले टाइअप गर्नु जुन तरिका सक्नु पर्थ्यो त्यो सकिएन। त्यो अब यसमा चाहिँ सबैभन्दा ठुलो कुरो खास प्रोफेसनल मेन पावर चाहिन्छ, दक्ष जनशक्तिको अभाव नै म देख्छु के अरे औमा। त्यसैले पनि जुन कुनै पनि संस्थाहरू अहिले पनि अब हामीले के अरे A1 संस्थाहरू, एकदम अब्बल संस्थाहरूको नाम लिन सकिन्छ, जस्तो बिकु, पोखरा रोयल, त्यसै गरी यतातिर जनसचेतन, जनउत्थान लगायतका थुप्रै संस्थाहरू छन्, के अरे चन्द्रागिरी होइन। अब यी संस्थाहरूमा, ती संस्थाहरूमा जो व्यवस्थापन हुनुहुन्छ उहाँहरू अब्बल रूपमा छ। किनभने बोर्ड भनेको कस्तो भने सदस्यहरूबाट इलेक्टेड हुन्छ। बोर्डले गर्नुपर्ने उसको भूमिका छ, उसलाई उ गर्दै जाने। तर हाम्रो समस्या के देख्यो भने संस्था खोल्ने, सङ्घ खोल्ने, तर त्यो खालको भिजनरी लिडरसिप पनि नहुने र अनि एकदम प्रोफेसनल मेन पावरलाई पनि अभाव, र सिओहरूलाई जुन तरिकाले रूपमा गर्ने, किनभने सहकारी भनेको एउटा व्यावसायिक संस्था हो, यो त कुनै के अरे च्यारिटी गर्ने संस्था पनि होइन र कुनै
मात्र व्यापार गर्ने संस्था पनि भएन।
अब यो व्यावसायिक संस्था भएकोले गर्दाखेरि यसले चाहिँ खास प्रोफेसनल ऊ चाहिँ आवश्यक नै पर्छ जस्तो लाग्छ मलाई।
अब नेपालको सहकारी अभियान र अन्तर्राष्ट्रिय सहकारी अभियानसँगको सम्बन्धको कुरा गरौँ। यहाँले नेपालबाट प्रतिनिधित्व गरेर संयुक्त राष्ट्र सङ्घमा पेपर प्रेजेन्ट पनि गर्नुभयो, कार्यपत्र प्रस्तुत गर्नुभयो होइन। त्यो बेलामा यहाँले नेपालको सहकारी अभियानको कस्तो वस्तुस्थिति त्यहाँ लगेर प्रस्तुत गर्नुभएको थियो?
खास गरी मैले त्यो बेलामा एउटा केस स्टडी प्रस्तुत गरेको थिएँ। एउटा निरक्षर जसले के अरे औँठा छाप लाएर सहकारी संस्था सञ्चालन गर्यो र केही पनि थिएन, श्रीमानले दैनिक ज्यालादारी गरेर खानु पर्थ्यो। त्यस्तो व्यक्तिले चाहिँ सहकारीमा उ गरिसकेपछि उसले पढ्न सिक्यो, शिक्षा, त्यसपछि त्यो मात्र नभएर श्रीमानलाई के अरे उद्यमी बनाइदियो, तरकारी व्यापार अनि यो के अरे उहरू बनाइदियो। छोरा र छोरीलाई के अरे मास्टर डिग्री गरेर एउटा छोरालाई बाहिर पठायो, छोरी यहाँनिर निजामती सेवामा प्रवेश गर्यो। त्यो खालको कसरी महिलाहरू, निरक्षर महिलाहरूलाई सहकारीले के अरे सहकारीले एकदम ड्रास्टिक चेन्ज गर्यो त उसको जीवनस्तरमा, त्यो विषय प्रस्तुत गरेको वा गरे सबैजनाले। अनि धेरैजना अफ्रिकन कन्ट्री, त्यो धेरै कन्ट्रीका थिए, अफ्रिकन कन्ट्रीकाहरूले पछिसम्म पनि गभर्मेन्टको अफिसरहरू, गभर्मेन्ट र मुभमेन्टको जोइन्ट कार्यक्रम थियो, गभर्मेन्टको अफिसरहरूले पछिसम्म मलाई खोजिरहेको थिए। र मलाई अस्ति एउटा प्रपोजल पनि पठाएको थिएँ, एउटा केन्याको उसमा चाहिँ त्यहाँको महिलाहरूलाई कसरी यो गर्न सकिन्छ भन्ने खालको मलाई गरिदिनु पर्यो भन्ने पनि आएको थिएँ लास्ट इयर। अब म ठ्याक्कै त्यो बेलामा मेरो समय भएन र मैले सरी भन्नु पर्यो। यस्ता खालका उहाँहरूले त्यो हेरेर नै मलाई प्रपोज गर्नुभयो के। अनि महिलाहरूलाई चाहिँ अब एकजना निरक्षर महिला दिदी चाहिँ उहाँले उहाँको जीवनस्तर ड्रास्टिक चेन्ज, उहाँ श्रीमानको दैनिक रोजगारीमा भर पर्ने मान्छे, अनि ब्लक बनाउन थाल्नुभयो श्रीमानले, सानो ब्लक उद्योग अनि तरकारी पसल, अहिले अब घर पनि सिमेन्टेड घर, अनि छोरा र छोरीलाई अब के अरे एकदम आत्मनिर्भर बनाएको र त्यो खालको सक्षम बनाएको त्यो सहकारीले गर्यो।
हो, त्यो अन्तर्राष्ट्रिय त्यो बेला संयुक्त राष्ट्रसङ्घले आयोजना गरेको के कार्यक्रम थियो अनि कसरी निमन्त्रणा भयो होइन, के भयो त्यो?
खास गरी यो संयुक्त राष्ट्र सङ्घले यो चाहिँ 2030सम्मको एउटा उ गरेको छ, राखेको छ यो
दिगो विकास लक्ष्य,
दिगो विकास लेखा sustainable development goals.
sustainable development goal.
Sustainable development गोल्समा चाहिँ सहकारीले कतिको योगदान गर्न सक्छ, सहकारीले कसरी गर्न सक्छ, त्यही विषयमा थियो। अब त्यो त के अरे दुईटा तिनवटासँग ऊ हुने भयो क्या, लिङ्क हुने भयो। अब गरिबी न्यूनीकरणमा पनि योगदान गरेको देखियो, लैङ्गिक समानतामा पनि योगदान गरेको देखियो। अब नेपालको सन्दर्भमा चाहिँ के अरे दिगो विकास लक्ष्यको लक्ष्य 5, लक्ष्य 1, 2, हरेक धेरै लक्ष्यमा चाहिँ सहकारीले योगदान गरेको छ। अनि त्यही विषय चाहिँ मैले प्रस्तुत गर्दाखेरि चाहिँ उहाँहरूले त्यो चाहिँ साँच्चीकै रहेछ, गरे रहेछ नेपालले भनेर उहाँहरूले यो गर्नुभयो।
हो, त्योदेखि बाहेक अरू देशहरूमा पनि हजुर भिजिट गर्नुभयो सहकारी अभियानको बारेमा सिक्न अथवा आफूले सिकेको जानकारीहरू सेयरिङ गर्ने हेतुले अरू देश पनि भिजिट गर्नुभयो। त्यो क्रममा अन्तर्राष्ट्रिय समुदायले नेपालको सहकारी अभियानलाई कसरी हेर्छ भन्ने चाहिँ पाउनुभयो?
यस्तो छ, अब नेपालबाट जापानमा ट्रेनिङको लागि धेरैजना जानुभएको छ। मैले पनि वास्तवमा भने मेरो एउटा ऊ पनि जापानको लङ टर्म ट्रेनिङ कोर्स हो, एउटा मेरो टर्निङ पोइन्ट भनौँ न। मैले अधिकृत लेखा अधिकृत भइसकेपछि 3 महिनाको लागि जापानको ICA Japan training course, long term training course भन्छ, त्यो ट्रेनिङ कोर्समा म भाग लिन गएँ। अब भाग लिन जाँदाखेरि त्यहाँ कस्तो हुन्छ भने त्यहाँ 3टा कन्ट्रीको कम्पेरिटिभ अध्ययन गराउँछ। एउटा इन्डियामा लामो 1 महिनासम्म पढाउँछ नै पुरै अमुलको, अमुल त्यति राम्रो सक्सेसफुल कसरी भयो त, अमुलको अध्ययन गराउँछ अनि त्यसपछि फिल्ड भिजिट गराउँछ। उनीहरूको प्रारम्भिक संस्था र डिस्ट्रिक्ट युनियनहरू अनि सेन्ट्रल लेभलको फेडरेसन कसरी लिङ्क भएको छ, किसानसँग कसरी लिङ्क भएको छ, गभर्मेन्टले के गरेको छ, त्यो विषयहरू अत्यन्त राम्रोसँग अध्ययन गर्न सकिन्छ। त्यसपछि सेकेन्ड कन्ट्रीमा जानुपर्छ। मेरो चाहिँ सेकेन्ड कन्ट्री इन्डोनेसिया थियो। इन्डोनेसियामा त्यहाँ एउटा ट्रेनिङ इन्स्टिच्युट रहेछ। त्यो ट्रेनिङ इन्स्टिट्युटले प्र्याक्टिकल रूपमा दिएको ट्रेनिङले मलाई एकदमै उ गर्यो। हेर्नुहोस् है, मलाई ट्रेनर बन्ने त्यहाँबाट पनि मोटिभेट भयो।
ए।
त्यसपछि त्यहाँबाट जापान गयो। जापान गइसकेपछि उहाँहरूले रियल फिल्डमै के काम गरेको छ त सहकारीले, हेर्नुहोस् है। तर नेपालमा हाम्रोमा नेपालमा भने के छ भने विषयगत हाम्रो विषयगत संस्थाहरूलाई अलिक प्रमोट गरेको छ नेपालमा, किन हो मलाई थाहा छैन, मैले धेरैचोटि यो क्वेसन उठाएँ। तर अरू कन्ट्रीमा बहुद्देशीय संस्थाहरूलाई प्रमोट गरेको छ। जस्तो जापानमा एउटै संस्थाले त्यसले बचत तथा ऋण, त्यसपछि अनि सदस्यहरूको वस्तुहरू बिक्री वितरण, पेट्रोल पम्प, त्यसपछि आएर हरेक ठाउँमा अनि के अरे नर्सिङ सेवा, सदस्यहरूको लागि नर्सिङ सेवा, स्कुल, हरेक कुरा संस्थाले गरेको हुन्छ त्यहाँ।
इन्सुरेन्स पनि गर्ला होइन? एउटै संस्थाले
त्यसैले के अरे इन्सुरेन्सको सबै अनि ती संस्थाहरूको ऊ चाहिँ एपेक्स अर्गनाइजेसनले गर्छ इन्टरनल अडिटिङ। मैले त्यो धेरै कुरा उठाएँ। त्यो अडिटिङको कुरा वास्तवमा भन्यो भने जर्मनीमा पनि एकपटक त्यो 1880-90तिर होला त्यहाँको अभियान कोल्याप्स भएको थियो। कोल्याप्स हुँदाखेरि धेरै अध्ययन गरेपछि उनीहरूले तुरुन्तै त्यहाँको ल चेन्ज गरेर उहाँहरूले कस्तो बनाउनु भयो भने अब खास अडिटिङ सिस्टमले सहकारीहरू समस्यामा हुन्छन्, त्यसले गर्दा अब हामीसँग लेखा सुपरिवेक्षण समिति हुन्छ, तर लेखा सुपरिवेक्षण समिति चाहिँ ऐनले त्यसलाई के अरे लेखा सम्बन्धी गरेको, के अरे लेखा सम्बन्धी ट्रेनिङ लिएको अथवा के अरे कुनै बाँकी बेकदा नभएको, यो विभिन्न कुरा 3 वर्ष पुरा भएको सदस्य भने तापनि लेखा सुपरिवेक्षण समितिको जिम्मेवारी ठुलो छ र त्यो जिम्मेवारी पुरा गर्न नसक्दा पनि त वास्तवमा समस्या भएको हो नि। यसले गर्दाखेरि जर्मनीको त्यसमा के गरेको छ भने एपेक्स अर्गनाइजेसनले त्यो छुट्टै लेखा, आन्तरिक लेखा के अरे परीक्षण गर्ने बनाएको छ। अनि मैले त्यो बेलामा हामी मन्त्रालयको टिमसँग गएको, जर्मनी, बेल्जियम र फ्रान्सको 3टा कन्ट्री अध्ययन भ्रमणमा मन्त्रीज्यू समेत हुनुहुन्थ्यो अथवा सचिवज्यू हाई लेभलकोसँग म गएको थिएँ अभियान तर्फबाट। र गएको अब कस्तो हुन्छ नि, हाम्रो पर्सेप्सन फरक हुन्छ के। अब मैले त्यो बुझेँ, उहाँहरू के बुझ्नुहुन्छ, यहाँ त केही पनि सहयोग गरेको रहेछ गभर्मेन्टले, गभर्मेन्टलाई उल्टो मुभमेन्टले दिँदो रहेछ भन्नुहुन्छ क्या उहाँहरू। अब पर्सेप्सन यसले गर्दाखेरि वास्तवमा भन्यो भने अरू धेरै कन्ट्रीमा हामीले लर्निङ गरेपछि के लागू गऱ्यौँ त भन्ने महत्त्वपूर्ण रहेछ। है यसले गर्दाखेरि चाहिँ अब मैले त्यो अरू के अरे जापानको मैले उदाहरण दिएँ, उसको उदाहरण दिएँ, अरू कन्ट्रीहरूको पनि धेरै कन्ट्रीहरूको हेर्दाखेरि के अरे सहकारी उसमा चाहिँ त्यहाँ एपेक्स अर्गनाइजेसन बलियो भयो अनि अभियान र गभर्मेन्ट सँगसँगै गयो भने नै सहकारी अभियान सक्सेसफुल हुन्छ। जापानमा त कस्तो छ भने एउटै संस्थामा 12देखि 15 हजारसम्म सदस्यहरू अनि मल्टिपर्पज संस्थाहरू र ती संस्थाहरूलाई लोकल गभर्मेन्टले सहयोग गरेन भने भोलि त्यहाँको ती लोकल उहरूले जित्ने सम्भावना न्यून। हेर्नुहोस् है, त्यस्तोसम्म ऊ राख्दा रहेछन् त्यहाँ।
ए, त्यहाँको लोकल जनप्रतिनिधिहरूले जित्ने सम्भावना हुँदैन।
जनप्रतिनिधिहरूले सहयोग गर्नै पर्ने सहकारीलाई, सहकारीलाई सहयोग गरेन भने अर्को पटक उनीहरू गर्ने, यसले गर्दा नि बाध्य भएर अब हाम्रो त्यो बनाउन सकेन क्या यहाँ नेपालमा।
ए सकिएन।
हाम्रो पनि त छ नि सहकारी कर्मी यति छौँ। अब सहकारीलाई अभियानलाई सपोर्ट गरेन, सहकारी के अरे क्षेत्रलाई सपोर्ट गरेन भने हामी भोट दिनु भन्न सक्नु पर्यो नि।
चुनाव पनि आउँदैछ होइन,
अहिले अब चुनाव पनि आइरहेछ।
यो नेपालको सहकारी अभियानबाट अथवा नेपालबाट चाहिँ एउटा अथवा केही कुराहरू सिक्न सक्ने त्यस्तो केही देख्नुहुन्छ अरू देशहरूले?
नेपालबाट सिक्न सक्ने प्रशस्तै छ नेपालबाट। वास्तवमा भन्यो भने मैले अघि भन्दा भन्दै छुटाएछु। अब हाम्रो जापानमा जानेहरूको उसले गइसकेपछि यहाँ नेपालमा के गरे त भन्ने विषयमा उहाँहरू आउनुहुन्छ। उहाँहरू आउनुभएको थियो, इडाकाको टिम, त्यहाँको एउटा ट्रेनिङ सेन्टरको टिम आउनुभएको थियो। उहाँहरूले यहाँको केही संस्थाहरू हेरेपछि उहाँहरू छक्क पर्नु, ओहो नेपालमा गरेको छ। वास्तवमा नेपालबाट पनि सिक्न लायकको धेरै उहरू छ, किनभने के अरे सदस्यहरूलाई, मेम्बरलाई कसरी सन्तुष्ट बनाउन सकिन्छ, मेम्बरहरूलाई कसरी सेवा दिएको छ भन्ने विषयमा यहाँबाट पनि धेरै कन्ट्रीहरूले उ दिन सक्छ, किनभने सक्सेसफुल संस्थाहरू छन् नि त। सक्सेसफुल संस्थाहरूबाट सदस्यहरू सन्तुष्ट भएको, सदस्यहरूले चाहिँ हरेक कुरा अर्को कहीँ जानु नपरेको, सहकारीबाटै सबै कुरा सेवा प्राप्त गरेको उदाहरणहरू छन् त। त्यो उदाहरण चाहिँ अरू कन्ट्रीको लागि पनि लर्निङ हुनसक्छ। र त्यो मात्र होइन, नेपालमा अब ऐन उहरूले पनि दियो, जस्तो के अरे महिलाहरू सशक्तिकरणको लागि, महिलाहरू के अरे जेन्डर इक्वालिटीको लागि ऐनले नै कम्तीमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने छ, सम्भव हुन्छ, त्यहाँ उपलब्ध भएसम्म छ भन्ने छ होइन।
यी कुराहरूले चाहिँ यो चाहिँ अरू कन्ट्रीका लागि पनि
अरू कन्ट्रीमा चाहिँ त्यो महिला समावेशीकरणको लागि लहरू त्यस्तो बनाएको छैन?
छ छैन। के अरे फिलिपिन्स पछि सेकेन्डमा नेपाल हो।
ए नेपाल ए।
यो एसियन कन्ट्रीहरूमा, यो एसिया पेसिफिक कन्ट्रीहरूमा चाहिँ फिलिपिन्स पछि चाहिँ नेपाल हो।
हजुर।
फिलिपिन्समा त अझ महिलै महिला धेरै हुनुहुन्छ होइन, महिलै धेरै हुनुहुन्छ फिलिपिन्समा।
सहकारीमा महिलै धेरै हुनुहुन्छ।
अझ के अरे उहाँहरूले चाहिँ महिला होइन कि हामीलाई पुरुषलाई कसरी यो गर्ने भन्ने खालको के अरे ऊ छ।
ए।
नेपालमा पनि हेर्दाखेरि कतिपय संस्थामा 80% जति पनि महिलाहरू छन् मेम्बर।
महिलाहरू हुनुहुन्छ। हो।
तर अब के अरे लिडरसिपमा भनेको चाहिँ बिस्तारो बिस्तारो उ गर्ने हो, बढिरहेछ भनौँ न। लिडरसिपमा पनि त राम्रै हो।
हजुरले आफ्नो सहकारीको यात्रा, लामो यात्रा चाहिँ गर्दै गर्दा एउटा पुस्तक पनि सार्वजनिक गर्ने भनेर मनसाय बनाउनु भयो, पुस्तक पनि लेख्नुभयो, आफ्नो जीवनको यात्रा, भोगाई, अनुभूति होइन। त्यो चाहिँ अब बुक लेख्नुपर्छ भनेर त्यो प्रेरणा चाहिँ कहाँबाट आयो?
अब मैले खास गरी कस्तो भयो भने मैले धेरै कन्ट्री अनि महासङ्घमा गर्दै गएपछि मैले यतिका कुरा त मैले पुस्तक मार्फत गरेँ भने त धेरै ठाउँ पुग्छ नि त। मैले ट्रेनिङ दिउँला, कसैले बोलाउनु होला, ट्रेनिङबाट भनेको कुरा उबाट त त्यो त थोरै सीमितमा पुस्तक लेखेँ मेरो अनुभवहरू। त्यसमा कस्तो छ भने अब सहकारीको 25 वर्ष भोगाई र अनुभूति भन्ने छ पहिलो पुस्तक। अर्को दोस्रो पुस्तक पनि निकालिसकेको छु मैले, सहकारी सञ्चालनमा व्यावहारिक प्रयोग भनेर।
हजुर हजुर।
अब पहिलो पुस्तक चाहिँ त्यो अलिकति के अरे सहकारी अभियानमा जोडिसकेपछि त्यहाँ धेरै कुराहरू 25 वर्षसम्म के के भयो, प्रत्येक उसमा चाहिँ के के भयो भन्ने कुरा त्यहाँ धेरै समेटिएको छ र त्यो सँगसँगै सिकाइका पाटाहरू पनि छन्। र अर्कोमा चाहिँ सहकारी सञ्चालनमा वास्तवमा नै सञ्चालनमा के के कुरा ध्यान दिनुपर्छ त, हामीले कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा व्यावहारिक प्रयोगलाई मैले दोस्रो पुस्तकको रूपमा ल्याएको छु। त्यो अलिकति मोटो छैन, अलिकति पातलो भए पनि त्यहाँ धेरै महत्त्वपूर्ण कुराहरू समेटेको छ, टेक्निकल कुराहरू पनि छ।
महत्त्वपूर्ण टेक्निकल कुराहरू पनि होला।
त्यसले ताकि मलाई कस्तो लाग्यो भने यो पुस्तक पढेर एक त महिला दिदीबहिनीहरू धेरैले मलाई उ गर्नुभएको छ, धेरैले त्यो पुस्तक पढेर मलाई ओहो हामीलाई त एकदम उत्साहित भयौँ, यहाँ भयौँ त्यहाँ भयौँ भन्नुभएको छ। महिला दिदीबहिनी प्रेरणाको स्रोत भयो।
महिला दिदीबहिनीहरूलाई प्रेरणाको स्रोत बन्यो।
दोस्रो पुस्तक चाहिँ अब सहकारी के अरे दर्ता भएको छ, सहकारी के अरे सञ्चालन त रेडी छ, तर सञ्चालनमा ध्यान पुर्याउन नसक्दा यत्तिका समस्या आयो। अब समस्या नआओस् भन्ने पनि हो मेरो। सहकारी संस्थाहरूमा सञ्चालनमा समस्या नआओस्, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा र त्यहाँ नीति विधिको कुरा, योजनाको कुरा, त्यसपछि जनशक्ति व्यवस्थापनको कुरा अनि सञ्चालक समिति र लेखा सुपरिवेक्षणले ध्यान पुर्याउने कुराहरू महत्त्वपूर्ण कुराहरू राखेको छु त्यहाँ दोस्रो पुस्तकमा।
यो हजुरको पहिलो पुस्तकमा चाहिँ हजुरको व्यक्तिगत स्टोरीहरू धेरै छ र त्यसमा समेटिएको संवेदनशील अनुभव यहाँलाई के के याद आउँछ?
संवेदनशील अनुभव त्यस्तो पनि छ र छैन।
अनुभव। त्यो मध्ये चाहिँ अलिकति आफूलाई मनमा लागेको, मनमा छोएको होइन, त्यो पुस्तक कतिपय लेखेका कुराहरू बिर्सिन्छ पनि होइन, ठ्याक्कै याद आउने चाहिँ।
अब खास त्यो जिएमको लागि जुन मैले जिएमको लागि मैले गरिरहेको थिएँ, सङ्घर्ष गरिरहेको थिएँ, त्यो बेलामा अब कार्यालयदेखि बाहिर हुने बित्तिकै कुनै इन्टरनेसनल ट्रेनिङमा, छुट्टीमा, जुनसुकै बेलामा त्यो बेलामा चाहिँ म अफिसभन्दा बाहिर हुने बित्तिकै अनि उहाँहरूले चाहिँ अब कसरी अर्कोलाई राख्न सकिन्छ भनेर
राजनीति हुन्थ्यो।
कार्यालयभित्र एकदम के अरे बढी त्यहाँ कुटनीति हुन्थ्यो। त्यो कुरा चाहिँ अलिक उनाइ छ भनौँ न। जब म के अरे चाइनाको एउटा कार्यक्रममा गएँ, त्यो बेलामा पदपूर्ति उपसमितिको बैठक बस्यो, म हुँदा बस्दैन थियो, तर म कि त छुट्टी अनि अर्को छुट्टीमा म गएँ, त्यो बेलामा फेरि पदपूर्तिको उपसमिति बैठक बस्यो। पदपूर्ति उपसमिति बैठक किनभने पदपूर्ति उपसमिति गठन हुन्छ जीएम राख्नलाई। अब पदपूर्ति उपसमितिको म बाहिर हुने बित्तिकै बैठक बसिहाल्नुपर्ने के, कसरी चाहिँ उसलाई नराखेर अर्को ल्याउन सकिन्छ भन्ने स्ट्राटेजी बन्ने अथवा त्यहाँ के अरे बन्ने त्यो कुरा चाहिँ अलिकति
जुन त्यो कुरा बुकमा समावेश भएको छ कि छैन?
अलिक थोरै होला।
थोरै होला।
अब धेरैले भन्नुभयो तपाईँले साँच्चीकै कतिपय कुरा त छुटाउनु भयो जस्तो छ नि भन्नुभयो। अब म त्यो बेलामा पदमा पनि थिएँ, सबै कुरा लेख्न पनि अप्ठ्यारो थियो, मैले लेखिनँ।
लेख्नु पर्ने थियो।
मैले अहिले भने तपाईँलाई के अरे त्यो कुरा त्यहाँ किताबमै लेखेको छैन, तर जब म कार्यालयबाट बाहिर हुन्थेँ त्यहाँ सुरु हुन्थ्यो।
सुरु हुन्थ्यो। होइन, यो खालको चाहिँ प्लेटफर्महरू हामीले चाहिँ अरू हजुरको शुभचिन्तक र सुन्न चाहने, बुझ्न चाहने आम मानिसहरूलाई सहजीकरण होस् भनेर यस्तो खालको प्लेटफर्म बनाएको छौँ। कतिपय कुराहरू कुनै ठाउँमा छुट्छ, त्यो छुटपुट कुराहरू हामी यसरी समीक्षा गर्छौँ। कस्तो महसुस भइरहेछ अहिले त्यसलाई रिफ्लेक्सन गर्दा?
होइन, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। यो हजुरको आत्मकथा चाहिँ एउटा हजुरलाई कस्तो लाग्छ? यो एउटा दस्तावेज हो अथवा आफ्नो चुनौतीको कथा मात्र हो?
होइन, त्यो सबै कुरा हो, सबै भन्छु म, किनभने त्यसले लर्निङ पनि दिन्छ केही न केही।
सब चिज हो। खास युवा सहकारी
किनभने मैले त्यहाँ सुयोग्य कसरी सुरु गरियो, सुयोग्य बचत तथा ऋण सहकारी संस्था जुन मैले प्र्याक्टिकल नलेजको लागि सुरुवात गरेँ त्यहाँका स्थानीय व्यक्तिहरूसँग भेला भएर, त्यो कुरा पनि त्यहाँ छ। र संस्था कसरी सफल भयो, त्यहाँ भवन कसरी बन्यो भन्नेसम्मको पनि छ। र ऐन, सहकारी ऐनका ऊ पक्षहरू के छन्, त्यसका केही चुनौतीपूर्ण पक्षहरू के छन् भन्ने कुरा पनि छ। त्यो हिसाबले एउटा लर्निङको लागि पनि दस्तावेज पनि भयो। अनि अब केही केही मैले अनि अर्को कुरा अरू अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका जस्तो भी कुरेनसँगको भेटको कुरा, त्यो कुराहरू सबै लर्निङका कुरा छन्। र कतिपय कुराहरू अब जिएमको उमा को लागि चाहिँ त्यो के अरे धेरै सङ्घर्ष गरेको विषयहरू आत्मकथा जस्तो पनि होला, तर त्यो दुइटै हो जस्तो लाग्छ मलाई।
दुइटै हो जस्तो लाग्छ। हजुरले सेवा गरिसकेपछि अब नेपाल सरकारबाट पनि सम्मानित हुने अवसर प्राप्त हुनुभयो। संविधान दिवसको दिन देशमा कुनै क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिन्छ। त्यो क्रममा प्रबल जनसेवा श्री चतुर्थबाट सहकारी क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान को कदर गर्दै एउटा सहकारी विज्ञको हैसियतमा यहाँले सम्मानित हुने अवसर प्राप्त गर्नुभयो। त्यो बेलामा कस्तो भावना प्रकट भइरहेको थियो दिलबाट?
वास्तवमा भन्यो भने मैले त्यति धेरै सिरियस त लिएको थिइनँ। ठ्याक्कै मैले काम गरेको 25 वर्ष पुगेकै अवसरमा मैले त्यो प्राप्त गरेको। र राष्ट्रपतिको कार्यालयमा पुरस्कार ग्रहण गर्ने दिन, त्यो बेलामा हुन त अब कोभिडको बेला थियो, अलिकति उ थियो, र त्यहाँबाट माथिबाट एनाउन्स गर्ने व्यक्तिले चित्रा कुमारी थामसुवाङ सुब्बा भनेर अत्यन्त बोल्दाखेरि मलाई एकदमै प्राउड फिल भयो। मैले पनि केही उ गरेको रहेछु, योगदान गरेको रहेछु, केही उ रहेछ भन्ने खालको।
योगदान गरेछु।
हुन त योभन्दा अगाडि अरू उहरूले, अरू संस्थाहरूले पनि मलाई के अरे सम्मान पुरस्कृत र के अरे गर्नुभएको थियो। जस्तो भक्तपुरमा कैलाश भक्त प्रधानाङ्ग उहाँको नामको पुरस्कार एउटा प्राप्त गरेको थिएँ। अनि त्यसपछि अरू संस्थाहरूले पनि मलाई उ गरेको थियो। तर यो भनेको राष्ट्रले दिएको, राष्ट्रले रेकग्नाइज गरेको सहकारी विज्ञको रूपमा फेरि।
राष्ट्रले दिएको, सरकारले दिएको।
अनि सहकारी अभियानमा मैले वास्तवमा बिहानदेखि बेलुकासम्म परिवार नभनिकन, आफ्नो समुदाय नभनिकन गरेको योगदानको कदर हुँदो रहेछ र मैले गरेको मेहनतको फल हो भन्ने मलाई गौरवान्वित भयो, आत्मानुभूति भयो।
भयो। हो, यो यहाँ कुरा गर्नु त्यति ठिक हुन्छ हुँदैन, तर प्रायः यो चाहिँ पदकहरू दिँदाखेरि चाहिँ सबै आफ्नो मान्छेहरूलाई बाँड्यो भनेर भन्छ नि, यो यसमा चाहिँ हजुरलाई के त्यो बेला त्यस्तो केही फिल भयो?
मलाई चाहिँ त्यस्तो
हजुर कोही आफ्नो कसैको मान्छे भएको हुनाले प्राप्त गर्नुभएको थियो अथवा?
होइन, के अरे धेरैले अब त्यसरी त्यो तरिकाले पनि हेर्छन्, अरूको मलाई थाहा थिएन। तर म त्यहाँ पुग्दाखेरि सन्दुक राउत र त्यो बेलामा सन्दुक
डाक्टर सन्दुक रोहित।
सन्दुक रोहित र हामी सँगै थियौँ र मैले एकजना मसँगै टिचिङ गरेको एकजना व्यक्ति पनि हुनुहुन्थ्यो। र मलाई चाहिँ लाग्छ मैले चाहिँ त्यसरी अब धेरै मलाई देऊ देऊ भनेर गएको पनि होइन, मलाई धेरै त्यो ऊ पनि थाहा थिएन होइन। त्यसले गर्दाखेरि मैले चाहिँ त्यस्तो जस्तो चाहिँ लाग्दैन, सही मूल्याङ्कनै गरेको जस्तो लाग्छ मलाई।
हो त, त्यो एक खालको हुनु पनि पर्ने थियो। त्यो उपलब्धि चाहिँ हजुरको व्यक्तिगत उपलब्धि थियो अथवा हजुरलाई के लाग्छ यो सहकारी अभियानको पनि एउटा सामूहिक उपलब्धि हो जस्तो लाग्छ?
अभियान होइन, अभियानको उपलब्धि हो। मैले मेरो व्यक्तिगत भन्दिनँ, किनभने सहकारी अभियानले केही गरेको देखेर न के अरे उसले गर्यो। खास गरी भूकम्पको बेलामा के अरे सहकारी अभियान जुन के अरे नेपालमा काठमाडौँ यो उसमा भूकम्प आयो, भूकम्पबाट क्षतविक्षत थियो, जस्तो सिन्धुपाल्चोक अनि काभ्रे, त्यसपछि गोरखा यी लगायतका क्षेत्रमा हाम्रो राम्रो एउटा कोअर्डिनेसन सम्बन्धको कारणले इफ्कोबाट धेरै के अरे ऊहरू सामानहरू पठाइदियो, उसको सामानहरू के अरे रेस्क्युको सामानहरू, त्यसमा लत्ता खानेकुरा होइन धेरै ऊ पठाइदियो। त्यो हामीले बाँड्न के अरे ऊ गऱ्यौँ र त्यो भूकम्पको बेलामा सहकारी क्षेत्रले देखाएको उपस्थिति राज्यले हेरिरहेको थियो। हेर्नुहोस् है, यस्ता कुराहरूले गर्दा पनि के अरे यो राज्यले के महसुस गर्यो, सहकारी क्षेत्र पनि एउटा हो है, सहकारी क्षेत्रलाई पनि हामीले रेकग्नाइज गर्छ भन्ने, गर्नुपर्छ भन्ने ऊ भएको भएर मलाई लाग्छ यो कारणले चाहिँ मेरो व्यक्तिगत उपलब्धि भन्दा पनि अभियानको उपलब्धिको रूपमा लिन्छु।
प्रभाव बनायो। यो सम्मानहरूले चाहिँ मात्र सन्तुष्टि दिन्छ कि जिम्मेवार पनि वहन गर्न सिकाउँछ?
जिम्मेवार वहन गर्छ, यसले वहन गराउँछ, जिम्मेवार गर्छ। त्यो प्राप्ति गरिसकेपछि हामीले पनि के अरे त्यही अनुसारको साँच्चीकै त्यो पदक प्राप्त गरिसकेपछि त्यो पदकको हामीले ऊ राख्नुपर्छ होइन, कदर गर्नुपर्छ, पदकको राख्नुपर्छ। अब पदक प्राप्त गरेपछि झन् अभियानप्रति क्रियाशील हुन, अभियानमा योगदान गर्न चाहिँ ऊ पुर्याउँछ, प्रेरित गर्छ।
प्रेरित पनि गराउँछ अझै। हजुरले भनिहाल्नुभयो आफ्नो चुनौतीपूर्ण यात्रा, त्यहाँ महासङ्घको महाप्रबन्धक बन्ने बेलामा भएको लामो उल्झन, त्यसको चलखेल होइन, अनि महाप्रबन्धक बन्नुभयो, त्यसमा बसेर काम पनि गर्नुभयो, कार्यावधि बाँकी नै छँदा फेरि हजुरलाई अब हक्की खालको चाहिँ मान्छे व्यक्तित्व भनेर चिनिन्छ होइन। के भयो त्यस्तो फेरि ड्याङ्गै राजीनामा ठोकेर चाहिँ कार्यावधि बाँकी रहँदै होइन, कम्प्लिट नगरिकन हिँड्नुपर्ने परिस्थिति कसरी बन्यो?
होइन, यस्तो हो, अब मैले कन्फर्म जिएम भइसकेपछि सायद करिब करिब 5 वर्ष काम गरेँ। 5 वर्षमा मैले धेरै दिएँ जस्तो लाग्छ। मलाई जुन तरिकाले के अरे महाप्रबन्धकमा मैले के अरे चुनौती गरेर प्रतिस्पर्धा गरेर अथवा जे गरेर भए पनि मैले महाप्रबन्धक बन्न सफल भएँ। महाप्रबन्धक बनिसकेपछि मैले 5 वर्षको दौरानमा धेरै काम गरेँ महासङ्घको लागि। मैले अघि भने नि, त्यही बेलामा हो डिप्लोमा इन कोअपरेटिभ म्यानेजमेन्ट कोर्सको सिलेबसहरू बनेको सुरुवात भएको, त्यसपछि थर्ड कोअपरेटिभ कङ्ग्रेस भिजन 2030 आएको, महासङ्घको 10 वर्षे के अरे रणनीतिक योजना बनेको, त्यसपछि त्यही बेलामा के अरे त्यही बेलामा हो यो भर्चुअल कन्फरेन्सहरू भएको, भर्चुअल कन्फरेन्सहरू 2-3 वटा नै भयो, हामीले इन्टरनेसनल मान्छेहरूलाई पनि गऱ्यौँ। त्यसपछि अरू थप डिजिटल कन्फरेन्सहरू, अरू थुप्रै कार्यक्रमहरू भयो, धेरै मैले दिएँ जस्तो लाग्छ। अब कस्तो लाग्यो भने मैले जति दिने दिएँ नि त होइन, अब अरू कसैले पनि त दिनु पर्यो नि त। मैले त्यही भएर पनि अब महासङ्घमा मैले करिब करिब लामो समय गरेकै हो र महाप्रबन्धक भएर पनि 5 वर्ष गरेको। अब यो बिचमा फेरि पनि अब अझ गर्न सकिन्छ भनेको भए म बस्थेँ त्यहाँ, अझ मैले दिन सक्छु भनेको, किनभने म चाहिँ जे कुरा पनि उत्कृष्टमा उत्कृष्टता नै खोज्ने हो कि हरेक कुरामा मैले जे काम गर्नुपर्छ त्यो राम्रो उत्कृष्ट हुनुपर्छ र उत्कृष्टको साथसाथै अझ उत्कृष्टतामा गर्दै जानुपर्छ, बढाउँदै जानुपर्छ भन्ने मान्छे। अब त्यहाँ लिडरसिपमा परिवर्तन भइसकेपछि अब लिडरसिपले र मैले भन्ने एउटा र उहाँहरूले त्यो ऊ गर्नु भएन भने त त्यो त अझ थप योगदान दिन त गाह्रो हुन्छ। अनि त्यसले गर्दाखेरि अब त्यो जागिरै मात्रै पकाएर बस्नुलाई त ठुलो कुरा भएन, तलब खाएर महाप्रबन्धक भएर के अरे जागिर पकाएर बस्नु त, तर आफूले दिन सकिन्न कि भनेर मैले महासङ्घकै लागि सोचेर छोडेको। मेरो व्यक्तिगत सोच्ने हो भने त म छोड्दिनँ थिएँ, किन कसैले पनि छोड्दैन होला सायद के अरे धेरै व्यक्तिहरूले, किनभने आखिरी तलब आइरहन्थ्यो, सुविधा भइरहन्थ्यो होइन।
भइरहन्थ्यो।
अनि गएर काम के अरे काम गर्ने, आफू के अरे जति काम गर्न सकिन्छ काम गर्ने, तर म थप योगदान दिन सकिन्न भने अब बसिरहेर उचित हुन्न भन्ने मैले एक प्रकारको अनुभूत गरेर त्यो मनसाय राखेर मैले छोडेको।
परिस्थिति के थियो भने सम्भवतः त्यो बेलामा यो सहकारी अभियानको शीर्ष नेतृत्वमा पनि महिलै आउनु भएको थियो, त्यो पनि ऐतिहासिकै क्षण थियो। त्योभन्दा अगाडि महिला हुनुहुन्थ्यो?
त्यो हुनुहुन्न थियो।
हुनुहुन्न थियो, पनि पहिलो महिला अध्यक्ष हुनुहुन्थ्यो होइन।
हजुर।
अनि त्यो उत्कृष्ट गरेर देखाउने झन् एउटा अवसर पनि आएको थियो होइन। त्यो हुँदाखेरि के त्यसमा के व्यक्तिगत चाहिँ अब इगोको कुरा थियो अथवा चाहिँ नीतिहरू नमिलेको कुरा थियो अथवा संस्थागत बाध्यात्मक परिस्थिति के थियो त्यो?
अब महिलै भएर गरेको चाहिँ होइन। अब महिला व्यवस्थापन प्रमुख र नेतृत्वमा पनि महिला भएका धेरै संस्थाहरू अझै पनि देख्न सकिन्छ, राम्रैसँग सञ्चालन भएका छन्।
महिला
कतिपय प्रारम्भिक संस्थामा त त्यो पनि कृषि सहकारीहरूमा त व्यवस्थापन प्रमुखमा पनि महिला र नेतृत्वमा महिलाहरू हुनुहुन्छ। अब यसमा चाहिँ त्यो व्यक्तिगत इगो पनि त्यस्तो जस्तो लाग्दैन, तर हाम्रो अब खास ऊ चाहिँ नमिलेको हो कि भन्ने मात्रै लाग्छ। कस्तो भने उहाँले पनि केही गरौँ भन्ने नै थियो होला, अब मैले पनि केही गरौँ भन्ने नै थियो। मैले खास गरी त्योभन्दा पनि मुख्य गरी महासङ्घका लागि सोचेर अब थप केही गर्न सकिन्छ भनेको भए, थप योगदान गर्न सकिन्छ भनेको भए म अझ महासङ्घमा रहन्थेँ, अझ महासङ्घ बस्थेँ। तर थप योगदान गर्न सकिन्न भने महासङ्घमा बस्नु उचित होइन भनेर मैले यो गरेको। हाम्रो त्यस्तो व्यक्तिगत इगो रिसिभी त्यो पनि केही थिएन। अब उहाँ त ग्रेजुअली उहाँ पनि त त्यहाँ महासङ्घबाट सञ्चालक अनि त्यसपछि के अरे उपाध्यक्ष, त्यसपछि आएर वरिष्ठ उपाध्यक्ष हुँदै अध्यक्ष बन्नुभएको। त्यसले गर्दाखेरि त्यो इगोहरू त्यस्तो उहरू पनि थिएन। सायद हुनसक्छ के अरे उहाँको सोचाइ र मेरो सोचाइ अलिक फरक परेको हो कि, पर्सपेक्टिभ भनौँ न, पर्सपेक्टिभ फरक परिसकेपछि अनि मेन कुरा मुख्य गरी सहकारी सङ्घ संस्था जुनसुकैमा पनि, जुनसुकै संस्थाहरूमा पनि त्यो व्यवस्थापन प्रमुख र ऊ बिचको समन्वय त्यो खालको ऊ भएन र बिचमा महत्त्वपूर्ण पद हो नि त दुईटा बिचमा ऊ भएन भने अर्गनाइजेसन अगाडि जाँदैन, अर्गनाइजेसनमा ठुलो समस्या हुन्छ।
पर्सपेक्टिभ मात्र फरक पर्यो।
त्यसले गर्दा मैले महासङ्घ जहाँ मैले 28 वर्ष बिताएँ, महासङ्घ त बिग्रिन दिनु भएन नि, त्यही भएर मैले छोडेँ।
त्यो लामो समय काम गरेपछि कुनै संस्थामा एक खालको एट्याचमेन्ट हुन्छ, परिवार जस्तै, कुनै आफ्नै चिज जस्तै, सबै चिज त्यो वरिपरिको माहौल पनि सबै आफ्नै जस्तो लाग्छ, सबैले आफूलाई हेरिरहेको जस्तो लाग्छ। राजीनामा दिँदै गर्दा हजुरलाई कतिको कठिन महसुस भएको थियो?
मैले राजीनामा दिने करिब करिब अलि अगाडिदेखि एक प्रकारले मनसाय मैले सोचाइ बनाएँ। बनाइसकेपछि मैले अब हाम्रो कस्तो थियो भने हाम्रो कार्यविधिमा 2 महिना अगाडि राजीनामा दिनुपर्ने थियो, किनभने एकैचोटि पद खाली हुँदा त त्यहाँ समस्या हुन्छ। अनि के अरे 2 महिना अगाडि राजीनामा दिनुपर्ने भनेपछि मैले 2 महिना अगाडि बोर्डमा, अब बोर्डले स्वीकृत गर्ने हो, अनि बोर्डमा राजीनामा राखेको छु। बोर्डले मलाई सब बोर्डको एकमत भएर एकचोटि कन्सिडर गर्नुहोस्, सोचाइराख्नुहोस्, आधा घन्टा मलाई समय दिनुभयो उहाँहरूले। मैले भने मेरो यो यो समस्या छ, मेरो यो यो छ, मैले यति दिएँ, अब यो यस्तो छ, म अब मलाई उ गर्नुहोस्, म फुल्ली सहयोग गर्छु महासङ्घबाट गरेर। अहिले पनि मैले यो गरिरहेको छु महासङ्घलाई दिनुपर्ने कुरा। कहिले कहिले मलाई भन्नुहुन्छ यो एकचोटि उ गरिदिनु पर्यो, के हुन्छ यो कस्तो हुन्छ भनेर मसँग सल्लाह लिनुहुन्छ, मैले सही सल्लाह दिन्छु। अहिले पनि मलाई माया लाग्छ महासङ्घ, महासङ्घ हो नि त, जहाँ मैले 28 वर्ष बिताएँ, एउटा आधा मेरो उमेर त्यहाँ बिताएँ।
उमेर।
अनि तपाईँले भनेको जस्तै हरेक कुरा के अरे माया लाग्छ, तर माया लागे पनि आखिरी त्यो त छोड्नै पर्ने हो, एक दिन त छोड्नै पर्छ नि त। त्यसले गर्दाखेरि त्यति धेरै हामी आसक्ति पनि हुनुहुँदैन भन्छु म पदप्रति होइन। अनि मेरो अलिकति फरक ऊ पनि हो, पदप्रति आसक्ति भएको भए म छोड्ने नै थिइनँ। अनि पदप्रति पैसाप्रति त्यति धेरै म ऊ गरिरहने मान्छे होइन। त्यसले गर्दाखेरि मैले सहज रूपमा राजीनामा दिएर त्यहाँनिर महासङ्घलाई अगाडि बढ्ने बाटो बनाइदिएको हो। र बोर्डका धेरैले मलाई उ गर्नुभएको थियो, कन्सिडर गर्नु, तर मैले गरिनँ।
अब यो परिस्थिति अब कस्तो छ अहिले भने होइन, त्यो बेलामा अध्यक्षज्यू हुनुहुन्थ्यो, हजुर हुनुहुन्थ्यो, अहिले फेरि अध्यक्षज्यू पनि बाहिर हुनुहुन्छ होइन, उहाँ अलमोस्ट प्यासिभ हुनुहुन्छ, कार्यवाहक अध्यक्ष छोड्नु भएको छ सम्भवतः होइन, अनि कार्यवाहक अध्यक्षले चलाइरहनु भएको छ, फेरि महासङ्घमा पनि महाप्रबन्धक नियुक्त भएको छैन, कार्यवाहक नै महाप्रबन्धकले चलाइरहनु भएको छ। अनि बेला बेला यस्तो लाग्छ कि म नछोडिकन केही समय चाहिँ टिक्नु पर्थ्यो कि बस्नु पर्थ्यो कि भने जस्तो कहिले महसुस हुन्छ?
होइन, त्यो भएको छैन। मैले अहिले जे निर्णय गरेँ सही निर्णय गरेछु भन्ने मलाई लागेको छ। किनभने मैले फेरि पनि भने, मैले त मेरो परिवारलाई समय दिएको थिइनँ, मेरो के अरे समुदायलाई समुदाय दिएको थिइनँ। मेरो बुवा आमा 80 वर्ष पुगिसक्नु भएको छ दुईजना, उहाँहरूलाई मैले समय दिन सकेको थिइनँ। अहिले बल्ल पो जिन्दगी त यस्तो पनि पो हुँदो रहेछ जस्तो लाग्छ मलाई। अहिले महासङ्घबाट छोडिसकेपछि पनि, महासङ्घ अगाडि पनि मलाई कहीँबाट के अरे प्रस्ताव थियो, महासङ्घ छोडिसकेपछि पनि जब गर्ने होइन, तपाईँ जस्तो एक्टिभ मान्छे प्यासिभ किन बस्ने भनेर धेरैले मलाई फोन गर्नुहुन्छ, माया गर्नुहुन्छ। तर मैले जब अब नगर्ने विचार गरेँ, किनभने जब नै ठुलो कुरा होइन नि। हामी जतिको यतिको मान्छेले त अरूलाई जब खुवाउने ठाउँ बनाउनुपर्छ बरु भन्ने मेरो के अरे ऊ हो। र मैले जे निर्णय गरेँ महासङ्घमा त्यो सही निर्णय गरेँ भन्ने मलाई लागेको छ। र अहिले अब धेरैले महासङ्घ अब ठुलो घाटामा छ। अनि त्यसपछि अध्यक्ष बाहिर बसेर कार्यवाहक दिनुभएको छ र दुइटै कार्यवाहक हुनुहुन्छ। जीएम पनि मैले लामो समय कार्यवाहक नराख्नुहोस्, महासङ्घ हो, सबै संस्थाहरूको एउटा यो सेक्टरको लिड गर्ने अर्गनाइजेसन हो। यसरी कार्यवाहक लामो समय बस्दाखेरि चाहिँ दुइटैमा असर गर्छ, गभर्मेन्टसँग लबिङ एडभोकेसीलाई पनि असर गर्छ, अरू तलबाट हेर्ने उहरूले पनि दृष्टिकोणमा पनि समस्या हुन्छ। यसो नगर्नुहोस् भनेर मैले जहाँ भन्नुपर्ने हो भन्ने ठाउँमा चाहिँ मैले भनिरहेको छु। सम्भवतः अब चाँडै नै सायद गर्नुहुन्छ होला, उहाँहरूले के गर्नुहुन्छ त।
हजुरले सुझाव दिने कुरा चाहिँ दिइसक्नु भएको छ।
मैले होइन, मैले भन्ने ठाउँमा चाहिँ कहीँ कथम भन्ने ठाउँमा चाहिँ मैले भनिरहेको छु, लामो समयसम्म कार्यवाहक जीएम नराख्नुहोस्।
के कारणले चाहिँ भएको होला यो उल्झन आइरहेछ नि अहिले, फेरि अर्को उल्झन आइरहेछ, के देख्नुहुन्छ यसमा? फेरि पर्सनल मान्छेको इन्ट्रेस्ट हो अथवा पोलिसीमा समस्या अथवा मान्छे नपाउने समस्या के हो?
कसको चाहिँ?
यो जीएमको कुरा होला अथवा बोर्डको अध्यक्षको कुरा होला होइन, के?
अब मैले छोडिसकेपछि जो व्यक्तिलाई जीएम बनायो उहाँले पनि चाँडै छोड्नुभयो। त्यसपछि अब कस्तो छ भने एउटा कुरा चाहिँ के अरे त्यहीँ अर्गनाइजेसनभित्र ग्रोथ गर्दै गएको व्यक्तिले अर्गनाइजेसन बुझेको हुन्छ नि, ऊ त त्यहाँको एउटा ऊ भन्यो भने सम्पत्ति हो के। अब तर एउटा कुरा तर म भन्दैछु, तर जो व्यक्ति ग्रोथ हुँदै गयो उसले पनि दिन सक्नु पर्यो के, दिन चाहिँ पर्यो। अब त्यो दुईटा भएन भने चाहिँ समस्या हुन्छ। यसले गर्दा होला, त्यो कारणले पनि होला। अब केही कारण अब त्यो सबै कुरा त म पनि अब निस्किसकेपछि त मलाई सबै कुरा थाहा हुने भएन, मैले सल्लाह नदिने हो।
हजुरको जीवनमा घटित भएको त्यो समस्याबाट हजुरले सिक्नु पर्यो भने के पाठ चाहिँ हजुरले लिनुहुन्छ?
के चाहिँ?
जुन हजुरले त्यो बेलामा एक खालको समस्या झेल्नुभयो नि, त्यसपछि रिजाइन गर्नुपर्ने परिस्थिति बन्यो, त्यसबाट हजुरले सिक्ने पाठ चाहिँ के छ?
जीएम भइसकेपछि के
पछि कार्यकाल सम्हाल्नुभयो, त्यसपछि बिचमै छोडेर हिँड्नुपर्ने जुन परिस्थिति बन्यो, त्यो परिस्थितिबाट सिक्ने पाठ चाहिँ केही छ त्यस्तो?
सिक्ने पाठ चाहिँ अब सिक्ने अब त्यहाँबाट सिक्ने पाठ चाहिँ खास खास भन्ने हो भने चाहिँ मैले ठ्याक्कै यही सिकेँ भन्ने चाहिँ ऊ छैन। मैले अब महासङ्घ बसिसकेपछि चाहिँ हो मलाई के अरे वास्तवमा भन्यो भने चित्रा कुमारी थाम्सुवाङ कसले बनायो भन्दा महासङ्घले राष्ट्रिय सहकारी महासङ्घले अहिलेको। अब त्यसले गर्दाखेरि केही न केही मलाई अब महासङ्घप्रतिको लगाव उहरू छ। तर मैले सिकेको चाहिँ कुनै पनि अर्गनाइजेसन, यो मेरो व्यक्तिगत ऊ पनि हो, कुनै पनि अर्गनाइजेसनलाई अहित हुन्छ अथवा अर्गनाइजेसनलाई असर पुग्छ भने मान्छे पदको लागि गरिरहनु हुँदैन भन्ने मेरो।
बसिरहनु हुँदैन। हजुर, प्रारम्भिक सहकारी संस्थामा त्यसको संस्थापनाकर्ता पनि हुनुभयो, एउटा महासङ्घको नेतृत्वमा पनि बसेर हेर्नुभयो, अनि यही बिचमा सहकारीहरूमा एक खालको क्राइसिस पनि आयो, विश्वासको सङ्कट आयो होइन? त्यसलाई हजुरले कसरी चाहिँ हेरिरहनु भएको छ?
मलाई वास्तवमा भन्यो भने प्रारम्भिक संस्थाले प्र्याक्टिकल अनुभव थियो सहकारी सञ्चालनमा। अनि कस्तो भने त्यो प्रारम्भिक संस्था भएको कारणले गर्दा माथि एपेक्स लेभल अर्गनाइजेसनबाट हेर्दाखेरि तल थाहा हुन्न नि सबै समस्या, प्रारम्भिक संस्थाको समस्या थाहा हुँदैन।
थाहा हुँदैन।
तर त्यो प्रारम्भिक संस्था सञ्चालन गर्दा मलाई प्रारम्भिक संस्थाको समस्या के के कुरामा समस्या हुँदो रहेछ त, कहाँ कहाँ ऐनको कुन बुँदाले समस्या हुन्छ, नियमको कुन बुँदाले, नियमावलीको कुन बुँदाले समस्या हुन्छ, अथवा नियामक निकायसँग गर्दाखेरि कहाँ समस्या आउँछ भन्ने कुराहरू चाहिँ त्यो प्रारम्भिक संस्थामा भएको हुनाले मलाई त्यसले धेरै कुरा सिकायो एपेक्स अर्गनाइजेसनमा। त्यसले गर्दा पनि एपेक्स अर्गनाइजेसनबाट मलाई लबिङ एडभोकेसी उसका लागि र मेरो प्रशिक्षणको दौरानमा मैले उदाहरण दिनुपर्दा चाहिँ अनि यसरी प्र्याक्टिकल्ली चाहिँ यो है भनेर भन्न सक्ने खालको ऊ छ। र त्यसैको अनुभवले गर्दा पनि मैले त्यो दोस्रो पुस्तक सहकारी सञ्चालनमा व्यावहारिक प्रयोग निकालेको। वास्तवमा भन्यो भने मलाई थ्योरिटिकलमा त मैले के हेर्छु भने धेरै व्यक्तिहरू अहिले सहकारीका प्रशिक्षणमा लाग्नुहुन्छ, त्यसपछि सहकारीका विज्ञ व्यक्ति बन्नुभएको छ। तर उहाँ जसले चाहिँ प्रारम्भिक संस्थामा परेका समस्या थाहा छैन, उसले त्यो सिद्धान्त त भनेर खासै अर्थ राख्दैन। मैले देख्दा चाहिँ सिद्धान्त त उसले सिद्धान्त त यो हो भन्न सक्छ, तर त्यहाँबाट प्र्याक्टिकल कुरा उसले गर्न सक्दैन।
व्यवहारिक कुराहरू
मलाई यसले चाहिँ ठुलो सहयोग पुर्याएको छ प्रारम्भिक संस्था।
यो सहकारी संस्थाहरूमा पुरै सहकारी संस्थाहरू नै खराब हुन् भने जस्तो एक खालको भाष्य होइन, सहकारीहरूले सबै बिगार्यो, देशै बिगार्यो भने जस्तो भाष्य पनि भयो एक खालको समयमा, र बिस्तारै समय सापेक्ष अहिले मलाई जहाँसम्म लाग्छ सकारात्मक हुँदै आएको छ परिस्थिति। यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
अहिले सकारात्मक हुँदै आएको छ, किनभने जति संस्था अहिले समस्या भएका संस्थाहरू समस्या भइसके, बेरिसके, जति संस्थाहरू छन् ती संस्थाहरू अझै पनि सदस्यले विश्वास गरेका छन्। हेर्नुहोस् है, अहिले सहकारी संस्थामा लिक्विडिटी आएछ। पहिले समस्या भएका संस्थाहरूले बचत फिर्ता दिन सक्दैनथे, अहिले संस्थाहरूमा लिक्विडिटी आएछ। यसले गर्दाखेरि हामीले सिद्धान्त अनुरूप, सहकारीका मूल्य अनुरूप, सहकारीका ऐन कानुन नियम अनुरूप सञ्चालन गर्यो भने सहकारी भन्दा ब्याङ्क वित्तीय संस्था भन्दा सहकारी अझ अब्बल रहन्छ है भन्ने खालको यसले उदाहरण प्रस्तुत गरेको छ नि त। मलाई के अरे कस्तो पनि भयो भने जस्तो सहकारी संस्थाहरू समस्यामा आउँदाखेरि अभियानले जुन ट्याकल गर्ने विषय कतिपय विषयमा हामी चुक्यौँ कि भन्ने लाग्छ अभियानले, किनभने म त्यो बेला महासङ्घमै थिएँ, मेरो पनि धेरै त्यो बेलामा छलफल बैठकहरू बहस हुन्थ्यो। त्यो बेलामा 5% मात्रै फिर्ता गर भनेर हामीले भन्यौँ, के अरे फिर्ता गर भन्यौँ। त्यो बेलामा मेरो धेरै डिस्कसन छलफल भयो उहाँहरूसँग। मैले के भन्यो भने यसले नेगेटिभ असर पुग्छ, यसले नेगेटिभ के अरे समाचार न्युज भन्छ, हामी यसरी नजाउँ, बरु जुन संस्थालाई समस्या छ त्यो संस्थालाई जिल्ला सङ्घहरूले ल तपाईँकोले चाहिँ हेरेर आफ्नो ऊ हेरेर 5% मात्रै फिर्ता गर्नु जिल्ला सङ्घले लेखेर दिनुहोस्, अनि त्यो पत्र देखाएर उसले सदस्यलाई उ गरोस् न त। तर हामीले यसरी विज्ञप्ति यसरी ऊ नगरौँ भनेर मैले धेरै लडेँ। त्यो मैले त्यो नराखी त हुँदैन, विज्ञप्ति नै ननिकाल्ने भन्न थालेँ। अब त्यहाँ त धेरै छलफल चल्यो, खास निर्णायक त बोर्ड हुन्छ अनि के अरे लिडरहरू हुन्छन्। अब त्यसमा मैले सकिनँ। पछि मलाई फोन आयो देशभरिबाट, तपाईँले के हेरेर बस्नुभयो भनेर मलाई धेरैले गाली गर्नुभयो। त्यस्ता विषयहरू कतिपय विषयहरू अनि सहकारी कर्मीहरूले नै आन्दोलन गर्ने भन्नु हेर्नुहोस् है, त्यो आन्दोलनको पक्षमा म थिइनँ, किनभने परिस्थिति फरक थियो नि त।
अँ,
अरू बेला आन्दोलन गरे हुन्थ्यो, ठिक छ, ब्याजदर के अरे उ गरिदिनु पर्यो, के अरे पोलिसी राम्रो बनाइदिनु पर्यो, यो ऐनले हामीलाई उ गर्यो भनेर अरू बेला उ गर्नुहुन्थ्यो। तर सहकारी अभियान त समस्यामा थियो नि त।
उम्,
समस्यामा परेको बेलामा अझ हामीले आन्दोलन गरेपछि के गर्यौँ त, हामीले बचतकर्ताहरूलाई आन्दोलन गर्न सिकायौँ।
उम्,
हेर्नुहोस्, मैले त्यो बेलामा भनेपछि हेर्नुहोस्, अभियानले सिकाएन बचतकर्तालाई आन्दोलन गर्नु भने। त्यस्ता कतिपय कुराहरूमा चाहिँ मैले त्यो बेलामा नगरौँ भन्ने विषयहरू पनि मैले भनेर पनि रोक्न सकिएन। त्यसले गर्दाखेरि अभियान पनि कहीँ कहीँ चुकेको। बरु त्यसको साटो हामीले धेरै छलफल गऱ्यौँ। केही संस्था समस्या छ भने संस्थाहरूलाई पनि हामीले गर्न सकेन। संस्थाहरूले चाहिँ तपाईँको पैसा फिर्ता म यसरी दिन्छु है भनेर भन्न थालेपछि त्यहाँ नेगेटिभ मेसेज बरु साना साना सदस्यहरूलाई दिएर अनि ठुला बचतकर्ताहरूसँग नेगोसिएसन गरेको भए हुन्थ्यो नि त संस्थाहरूले।
उम्,
त्यो पनि हामीले सिकाउन सकेनौँ कि,
उम्, उम्,
मलाई त्यस्तो लाग्छ।
अँ, त्यो प्र्याक्टिकल हुन्थ्यो। यो महिलाको नेतृत्वमा अहिले पनि हजुरले हेर्दाखेरि महिला नेतृत्वमा चाहिँ कस्तो समस्याहरू, अवरोधहरू देख्नुहुन्छ?
अब महिलाहरू हामीलाई नेतृत्व चाहियो, पद चाहियो भन्छौँ, तर आफैले आफूलाई गर्नु पर्यो नि त, अपडेट गर्ने कुरा अनि समय दिने कुरा।
उम्,
हेर्नुहोस् है, अब म के अरे ऊ हो, मैले नेतृत्व पाउनुपर्छ भनेर नेतृत्व चाहिँ लिने, तर समय दिएन भने के हुन्छ?
उम्,
अनि मैले नेतृत्व पाउनुपर्छ भनेर नेतृत्व लिने, तर आफू चाहिँ अपडेट भएन, आफूले चाहिँ त्यो विषयमा पोख्त भएन, अझ विज्ञता उ गरेन भने के हुन्छ? त्यस्तै हो कि।
उम्,
म धेरै दिदीबहिनीहरूलाई के भन्छु भने, दिदीबहिनीहरूलाई तपाईँहरू के अरे अध्ययन गर्नुहोस्, अनि धेरै अध्ययन अनि सिक्नुहोस्। हरेक कुरामा सिकाइन्छ नि, सिक्ने कुरा त त्यो हरेक कुरामा सिक्नुहोस्, उ गर्नुहोस्, सिक्ने कुरामा ध्यान दिनुहोस्। अनि त्यहाँदेखि के अरे गर्ने, किनभने जन्मँदै त कसैले सिकेर आएको हुँदैन नि, होइन त?
उम्,
मैले जन्मिँदा मलाई पनि केही थाहा थिएन, मलाई एउटा ब्याङ्कमा खाता खोल्ने पनि थाहा थिएन।
उम्,
त्यसले गर्दा सिक्दै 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 गर्ने हो। सिक्ने कुरामा ध्यान दिनुहोस्। तपाईँहरू आफै सिक्ने कुरामा ध्यान दिएन भने जहिले पनि हामी पछि पर्छौँ। त्यसले गर्दा महिलाहरूले पद लिनु ठिक हो, पद लिनुपर्छ, पदमा जानुपर्छ, तर जहिले पनि आरक्षण भनेर हुँदैन, आफूलाई पनि अब्बल साबित गर्नुपर्छ भन्छ।
अब्बल साबित गर्नुपर्छ। आजको युवाहरूलाई, नवयुवाहरूलाई सहकारीको नेतृत्वमा आउन तपाईँ सुझाव दिनुहुन्छ?
होइन, के अरे वास्तवमा भन्ने हो भने युवाहरू जो वैदेशिक विदेशतिर आफ्नो भविष्य देख्नु भएको छ, तर नेपालमा पनि सहकारी मार्फत धेरै कुरा गर्न सकिन्छ। सहकारी मार्फत उद्यमी बन्न सक्ने, नेतृत्वमा आएर अरू के अरे उहरूलाई अरूलाई गर्न उद्यमी बनाउने, होइन? अब खास नेपालमा हामीसँग रोजगारी भएन भनेर न विदेश गएछ। मैले हिजो मात्र एउटा उमा पढिरहेको थिएँ, IT सेक्टरको धेरै ठुलो रकम चाहिँ नेपालले
भित्र्याइरहेको छ।
भित्र्याएको छ। अहिले युवाहरूको के अरे रुचिको विषय IT, अनि युवाहरू यहीँ बसेर त्यो आइटीको ऊ किन ऊ नगर्ने, त्यहाँबाट ऊ किन नगर्ने, अब बाहिर बसेर पनि त त्यही गर्ने हो। म त्यो भन्न चाहन्छु।
अलिकति पर्सनल रिफ्लेक्सनको कुरा गरौँ, छोटोमा हजुरले एन्सर दिँदाखेरि हुन्छ, यसको धेरै व्याख्या नगरिकन, होइन? हजुरको सबैभन्दा ठुलो असफलता सम्झिनु पर्दा जीवनमा भएको ठुलो असफलता?
मेरो ठुलो सफलता चाहिँ पहिले असफलता, मेरो असफलता चाहिँ मैले अहिलेसम्म असफलता भन्ने नै गरेको
असफलता चाहिँ अहिले जीवन कन्सिडर गरे छैन,
छैन, मलाई लागेकै छैन।
लागेको छैन असफल भयो भनेर।
मैले के अरे म के अरे एउटा मैले भने नि, म ढिट स्वभावको, लागेपछि लागे लागे गर्ने, अनि कहीँ असफलता पनि हुन्छ र भन्ने हुन्छ मेरो।
गर्ने। अब हजुरको जीवनको सबैभन्दा गर्वको क्षण?
गर्वको क्षण चाहिँ अब एउटा त महासङ्घको महाप्रबन्धक बन्दाको क्षण, अर्को नेपाल सरकारबाट विभूषण पाउँदाको छ, दुईटा।
हजुरको जीवनमा पुरा नभएको अधुरो सपना?
त्यस्तो अधुरो सपना भन्दा पनि अब मलाई अलिकति मेरो एउटै छोरा हो, अझ पनि अलिक धेरै छोराछोरी भइदिएको भए हुन्थ्यो जस्तो चाहिँ लागेको छ।
ए, बच्चा चाहिँ अलिक धेरै भयो है।
किनभने म त प्रोफेसनल उतिर गएँ नि त, मैले त छोरा बनाएँ अनि छोरालाई नै धेरै उ गर्न सकिनँ। यसले गर्दा मैले अरू पनि बच्चाहरू भइदिएको भए हुन्थ्यो रहेछ जस्तो।
बच्चाहरू भएको भए उनीहरू अलिकति सोसलाइज हुन्थ्यो कि भन्ने त्यस्तो। ए उसको साथी हुन्थ्यो होला।
साथी हुन्थ्यो, किनभने मलाई छोराले अलिक ठुलो भएपछि सोध्यो, मेरो साथी किन नबनाइदिनु?
ओके है,
मलाई त्यो क्वेसनले जहिले पनि बिजी रह्यो।
बिजी रह्यो।
एउटा मैले उ नगरेको छन् त्यो।
पछिल्लो समय चाहिँ धेरै बच्चाहरू हुँदैन, एकजना गर्ने एकजना गर्ने हुन्छ, त्यसको पनि केही लिमिटेसनहरू फेरि हुँदो रहेछ होइन?
यस्तो भयो मेरो चाहिँ खास गरी त्यो एकजना मात्रै भन्ने पनि थिएन, तर मैले महासङ्घमा सुरु गरिसकेपछि म त्यतैतिर लागेँ कि पुरै
प्राथमिकतामा परेन।
प्राथमिकतामा उतै पर्यो, जबलाईमै पर्यो। किनभने मैले आफूले जिम्मेवारी पाएको चाहिँ पुरा गरेर छोड्नुपर्छ भन्ने।
त्यसलाई हजुरलाई प्रेरणा दिने एउटा वाक्य।
अब प्रेरणा चाहिँ मैले मेरो बुवाले जहिले पनि छोरी चाहिँ आत्मनिर्भर बन्नुपर्छ, छोरी आत्मनिर्भर हुनुपर्छ, छोरी आफै ऊ हुने खालको हुनुपर्छ, सस्टेन त्यो कुरा।
हामीसँग एउटा ऱ्यापिड फायर सेगमेन्ट छ, यसमा चाहिँ छोटो एन्सर, ठ्याक्क छोटो एन्सर, न धेरै नसोचिकन धेरै व्याख्या नगरिकन भन्नुपर्ने हुन्छ।
हजुर हजुर।
सहकारी सेवा हो कि आन्दोलन हो?
सहकारी सेवा,
सेवा हो। नेतृत्व शक्ति हो कि पावर हो कि होइन जिम्मेवारी हो?
जिम्मेवारी,
जिम्मेवारी। महिला नेतृत्व सङ्घर्ष कि अवसर?
अवसर,
अवसर। 25 वर्ष यो अनुभव कि परीक्षा?
दुइटै।
एउटा छान्नु पऱ्यो भने
एउटा छान्नु पर्यो भने परीक्षा।
परीक्षा। राजनीतिमा यो कमजोरी हो कि यो साहस हो?
राजनीति अहिलेको जसले गर्दा पनि साहस,
साहस हो। यो अन्तर्राष्ट्रिय मञ्च चाहिँ हाम्रो लागि गर्वको विषय हो कि एउटा दबाब हो?
गर्वको।
गर्वको विषय। एक शब्दमा एनसिएफ नेपाल।
हजुर,
एक शब्दमा एनसिएफ नेपाल, राष्ट्रिय सहकारी महासङ्घलाई एक शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ?
एक शब्द त भन्नुपर्दा नेतृत्वदायी महासङ्घ।
नेतृत्वदायी महासङ्घ। सहकारीको भविष्य कस्तो देख्नुहुन्छ, उज्यालो कि चुनौतीपूर्ण?
उज्यालो छ।
उज्यालो छ।
म किनभने सकारात्मक सोच्ने मान्छे जहिले पनि उज्यालो छ।
उज्यालो छ। तपाईँ चाहिँ दृढ हुनुहुन्छ कि संवेदनशील हुनुहुन्छ?
म दृढ छु।
दृढ हुनुहुन्छ। तपाईँको अधुरो लक्ष्य?
म व्यावसायिक बन्न चाहन्थेँ।
व्यावसायिक बन्न चाहनुहुन्थ्यो।
म जबभन्दा पनि व्यवसाय।
बिजनेस, व्यवसायी चाहिँ बन्न चाहनुहुन्थ्यो। ओके। हजुरलाई बेला बेला चाहिँ प्रस्तावहरू पनि आउँछ सहकारीको एउटा काहीँ नियमनकारी ठाउँमा, काहीँ एउटा माथिल्लो निकायको ठाउँमा आएर फेरि कुनै एउटा पद लिएर बसोस्, काम गरिदियोस्, सहकारी अभियानमा कन्ट्रिब्युसन गरिदियोस् भन्ने अहिले पनि प्रस्तावहरू आइरहेको छ, चाहनाहरू हुन्छ। त्यसमा चाहिँ सहकारी आन्दोलनको लागि हजुरले योगदान दिनु पर्यो भने संरचनागत रूपमा सुधार गर्नुपर्ने ठाउँहरू होइन, त्यसलाई के देख्नुहुन्छ? हजुरलाई एउटा अधिकारै दिएर एक ठाउँमा चाहिँ राख्यो मानौँ है, हजुर त गर्दिनै भनेर भन्नुभएको छ भन्न चाहिँ।
के अरे सङ्घ महासङ्घहरूलाई के अरे स्ट्रङ बनाउनुपर्छ। सङ्घ महासङ्घ स्ट्रङ नबनेसम्म अहिलेको नियामकीय संरचना छ नि, प्राधिकरण चाहियो, ऐन, बचत तथा ऋण छुट्टै ऐन चाहियो, सबै कुरामा मलाई अनि कर्जा सूचना केन्द्रमा जानु पर्यो, यो सबै कुरामा यो पछि संस्थाहरूले थाहा पाउँछ। जबसम्म सहकारी अभियान श्वेत र ऊ रहँदैन।
यो इम्पावर पडकास्ट हेरेर बस्नुभएको जो युवाहरू हुनुहुन्छ, सहकारी कर्मी, कर्मचारी अथवा बोर्ड मेम्बरहरूले पनि कतिले हेर्नुहोला, उहाँलाई हजुरले सन्देश दिनु पर्यो भने के सन्देश दिनुहुन्छ?
अभियान एकदमै ऊ छ, तर हामी सहकारीका मूल्यहरू मूल्य अनुरूपको जीवनशैली अपनाऊ, निष्ठापूर्वक, इमान्दारिता, पारदर्शिता, जवाफदेहिता र अहिलेको उसमा चाहिँ सामाजिक तथा वातावरणीय जिम्मेवारी भन्ने छ, जवाफदेहिता, त्यसलाई पालना गरौँ। सहकारी अभियान एकदमै सहकारी क्षेत्र एकदमै वास्तवमा भन्यो भने यो इन्टरनेसनल्ली अहिले सोसियल बिजनेसको रूपमा लिएको हो। धेरै कन्ट्रीहरूमा यो सफल छ र हाम्रोमा पनि सफल हुने र हामीले गर्न सकिने भनेको अभियानबाटै हो, सहकारी अभियानबाट। तपाईँहरू सही ठाउँमा हुनुहुन्छ, सही रूपमा के अरे सहकारी सङ्घ संस्थालाई सञ्चालन गर्नुहोस्, तपाईँहरू सफल बन्नुहुन्छ।
25 वर्षको चित्रकुमारी थाम्सुवाङलाई तपाईँले अहिले गएर सुझाव दिनु पऱ्यो भने के सुझाव दिनुहुन्छ? हजुरको 25 वर्ष उमेरको भर्जन क्या, 25 वर्ष उमेरको चित्रकुमारी थाम्सुवाङलाई तपाईँले भेट्नुभयो भने के सुझाव दिनुहुन्छ अहिले?
ए अहिले? अब यस्तो सुझाव दिँदाखेरि अब अझै पनि गर्न सकिन्थ्यो कि, गर्न सक्ने ठाउँहरू बिचबिचमा, त्यही मात्र, अरू त्यस्तो खासै त्यस्तो केही छैन।
छैन।
अब व्यवसायी बन्न सकिन्थ्यो कि,
त्यो सुझाव होइन, आफ्नै व्यवसाय चाहिँ गरे भए हुन्थ्यो कि भन्ने।
आफ्नै व्यवसाय गरेको भए हुन त पैसै ठुलो कुरा होइन, तर मैले के भन्न चाहन्छु भने धेरैजनालाई रोजगारी सिर्जना गर्न सकिन्थ्यो कि।
ओके। यो इम्पावर पोडकास्टको होस्ट अनन्त श्रेष्ठलाई हजुरले सुझाव दिनु पऱ्यो भने के सुझाव दिनुहुन्छ?
यो एकदमै राम्रो सञ्चालन गर्नुभएको छ। यस्तो धेरै अलिकति प्रेरणादायी व्यक्तिहरू उहाँहरूलाई पनि ल्याएर धेरै व्यक्तिहरू माझ पुगोस्, यो तपाईँको प्रकाश धेरै व्यक्तिहरू माझ पुगोस्, धेरै सहकारी कर्मीहरू धेरै आम पब्लिकमा पुगोस् र उहाँहरूले पनि केही न केही यहाँबाट, मैले अघि भने नि, हरेक कुरामा सिकाइन्छ, सिक्नुहोस्, उहाँहरूले पनि सिक्न सक्नुहोस्, सिकाउनुहोस्। सफलताको शुभकामना।
हस् चित्र म्याम, यहाँले आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर इम्पावर पोडकास्टको स्टुडियोसम्म आउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो बहुमूल्य विचारहरू, आफ्नो चाहिँ भोगाइहरू, अनुभूतिहरू सेयर गर्नुभयो। त्यसको लागि हामी सम्पूर्ण इम्पावर पोडकास्ट टिम हजुरप्रति कृतज्ञ छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। म पनि आभार प्रकट गर्न चाहन्छु। मेरो आफ्नो भित्र अझ आन्तरिक धेरै कुराहरू पनि बाहिर निकालिदिनु। धन्यवाद।